Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
एक दिन त जानै हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर घुँडा छोडेर।
फिल्म बनाउने सपना 15 वर्षदेखि होइन, अब अहिले पुरा भयो,
ओहो, सोचेको कुरा हुन्छ नि एउटा हुन्छ, कुन चाहिँ फिल्मबाट मैले फिल्म त मैले पक्कै बनाउँथेँ होला, मैले यसो सोच्छु क्या, जस्तै बिचमा पनि मैले 5-7 वर्ष अगाडि पनि फिल्म गर्ने गर्ने भनेर खास प्लानहरू चाहिँ भएको थियो क्या, अनि के के कुराले गर्दा रोकियो।
बनाउँथ्यो होला। ओके, जुन किसिमको तपाईँलाई हाइप चाहिएको थियो होइन, जुन किसिमको तपाईँलाई सफलता चाहिएको थियो, गायनबाट तपाईँले पाउनु भएन। त्यो नपाएको कारणले गर्दा तपाईँ म्युजिक भिडियोलाई एउटा बाटो बनाउनु भयो र फिल्ममा लाग्नुभयो।
हो, एकदमै
यो मैले आरोप लगाएँ भने म सही हुन्छ कि गलत हुन्छु?
यो केही हदसम्म एकदमै सही हो।
Singer flop, music video average plus hit, अहिले फिल्ममा चाहिँ सुपर हिट।
एकदम एकदम मजाले भन्न मिल्छ।
कुल व्वाई नयाँ होइन, सिमरन नयाँ, हिना नयाँ, थुप्रै नयाँ, सबै नयाँसँग काम गर्नुभयो कि तपाईँ आफै नयाँ हुनुहुन्थ्यो फिल्मको लागि, तर पनि तपाईँले फिल्म बनाउनु भयो, आँट देखाउनु भयो, तपाईँलाई तपाईँका निर्माताको टिमले पत्याए।
हो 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 हो।
यो कारण के थियो शशान?
कास्टिङको ऊ हुँदाखेरि चाहिँ सुरुमै हाम्रो हुन त अहिले मलाई भन्न त्यस्तो ऊ छैन, जस्तो पारसलाई लिने भन्दाखेरि एकजना हाम्रो प्रोड्युसरले हात झिक्नु भएको थियो क्या त्यतिखेर।
ए ओके, शशान कँडेलले पारस बमलाई बनायो कुल व्वाईले, अथवा कुल व्वाईले शशान?
मेरो राम शशानले कुल व्वाई बनाएको पनि होइन, कुल व्वाईले शशान बनाएको पनि होइन।
होस्टल 3 को कुल व्वाई अथवा बेहुलीको कुल व्वाई? नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. आजको मेरो गेस्टको बारेमा कुरा गर्नुपर्दा पछिल्लो समयमा एउटा सुपरहिट फिल्मको निर्देशक हुनुहुन्छ। उहाँको दोस्रो मुभी पनि अहिले प्याकअप भइसकेको छ, सुटिङ सिद्धिएर अहिले पोस्टको काम अब सुरु गर्न लाग्नु भएको छ। उहाँको अहिलेको पहिचान भन्ने हो भने अहिलेको सफल निर्देशक भन्नुपर्छ। अब त्योभन्दा पहिलाका कुरा गर्ने हो भने उहाँलाई मैले चिन्दा एउटा गायकको रूपमा चिनेँ। 4वटा एल्बम ल्याउनु भयो, लगभग 50भन्दा बढी गीतमा उहाँको आवाज हामीले सुन्यौँ। त्यसपछिको कुरा गर्ने हो भने म्युजिक भिडियोपट्टि लाग्नुभयो, लगभग 500वटा म्युजिक भिडियोमा उहाँ इन्भल्भ हुनुभयो एज अ निर्देशकको रूपमा। र अहिले भने चलचित्र क्षेत्रमा लाग्नुभएको छ। अब सुरुवात नै एउटा सफलतातर्फ अगाडि बढेको देखियो। पहिलो मुभी हिट भइसकेपछि अब दोस्रो मुभी अहिले सुटिङ सिद्ध्याएर अहिले अब पोस्टको काम सुरु गर्न आँटेको छ। यस अर्थमा भन्नुपर्दा आज हामी चलचित्रको कुरा गर्छौँ, फिल्मको कुरा गर्छौँ, फिल्मको चलचित्रको कुरा गर्छौँ, प्लस म्युजिक भिडियो प्लस गीतको कुरा गर्छौँ। मेरो साथमा हुनुहुन्छ होस्टल 3, जुन चलचित्रलाई तपाईँले अत्यन्तै मन पराउनु भयो, यो चलचित्रका निर्देशक हुनुहुन्छ शशान कँडेल। शशान, स्वागत छ यहाँलाई।
Thank you so much दाजु, एकदमै ठिक छ।
के छ हालखबर नयाँ? अन्त मलाई नि खुसी लाग्यो कि त्यो मलाई त्यो जब शशानको होस्टल 3 को कुराहरू आयो, अब फिल्म रिलिज भयो, हिट भयो, अनि मलाई नि खुसी लाग्यो। हामी यसरी चिया खान्थ्यौँ, कहिलेकाहीँ गफ गरेर बस्थ्यौँ, रेडियोमा इन्टरभ्यू गर्दा ए के छ यार भनेर हल्ला गर्ने मान्छे, राम्रो फिल्म बनायो, दर्शकको मन जित्यो, मलाई नि खुसी लागेको थियो।
हो नि,
यहाँलाई धेरै धेरै अहिले ढिलै भयो भने बधाई दिन चाहन्छु।
thank you दाजु।
अब अर्को फिल्म अब फ्लोरमा गएर लगभग सुट सबै सिद्धिसकेको छ होइन?
हाम्रो दुईवटा सङ बाँकी छ, थोरै ब्यालेन्स चाहिँ अब अलमोस्ट 90% सुट सकिसकेका छौँ।
सकिसक्यो होइन? फिल्मी यात्रा कस्तो रह्यो शशान?
एकदम इन्ट्रेस्टिङ रह्यो भनौँ।
ओके,
पहिला एज अ सिङ्गरको रूपमा चाहिँ भनौँ न एउटा सुरु गरेको थियो क्यारियर चाहिँ, पेप्पी रक रक हुँदै अब बिस्तारै भजनसम्म पनि मन पराउनु भयो, अनि बिचमा म्युजिक भिडियोहरू पनि गरेँ धेरै, अलमोस्ट धेरै पपुलर कलाकारदेखि लिएर नयाँ कलाकार धेरैलाई लिएर गरेको थिएँ।
आहा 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 आहा
अनि ठ्याक्क फिल्म भनौँ न एउटा होस्टेल 3 को एज अ डिरेक्टरको रूपमा चाहिँ आउने अवसर पाएँ।
आहा
अब भनौँ न एउटा मिहिनेत गरे अनुसारको रिजल्ट पनि पाइयो।
आहा
अहिले पछिल्लो समय झन् अब जतिले अब हलमा हेर्दाखेरि जुन अप्रिसिएट गर्नुभएको थियो, अहिले युट्युबमा आएपछि झन् धेरै भोल्युममा अहिले भनौँ न हेर्दाखेरि झन् अहिले त्यही हिसाबमा म्यासेज कलहरू आइरहेको छ होस्टेल 3लाई लिएर।
धेरै गर्नुभयो। ओके,
अब अहिले चाहिँ हामी भनौँ न के अरे बेहुलीको लगभग अब दुईवटा सङ छोडेर अलमोस्ट सकिसकेको छ सुट।
सकिएको छ।
हजुर
शशानलाई हामीले चिन्दा तिनवटा हिसाबले चिन्यौँ, एउटा गायकको रूपमा चिन्यौँ, एउटा म्युजिक भिडियो डिरेक्टरको रूपमा चिन्यौँ, र अहिले हामीले चिनेको भनेको फिल्मको डिरेक्टरको रूपमा।
हजुर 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 हजुर।
कुन चाहिँमा इन्जोय गर्नुभयो, कुन चाहिँ रूपमा चाहिँ चिन्दाखेरि तपाईँलाई पनि वा यो चाहिँ मलाई पनि पहिचान राम्रै भएछ यार भन्ने भयो?
यस्तो इन्जोयको हिसाबमा अनि सबै काम गाह्रो नै हुन्छ एज अ आर्ट लाइनमा होइन, तर एज अ सिङ्गरको रूपमा चाहिँ प्रेसर अलिक कम हुन्छ, किनभने आफू लिरिक्स लेख्यो, कम्पोजिसन गर्यो, गीत गायो, कन्सर्टहरूमा गयो, त्यो प्रोसेस फरक छ, रमाइलो हुन्छ।
कम हुन्छ,
तर अलिकति त्यसो as a music video direction गर्दाखेरि त्योभन्दा अलिकति भार बढी हुन्छ, किनकि एउटा कुनै कसैको एउटा प्रोजेक्ट लिएर त्यसलाई एउटा राम्रोसँग चाहिँ होइन एक्जिक्युट गर्नु त्यो पनि गाह्रो छ।
भार बढी हुन्छ, हो,
फिल्म भनेको झन् अब झनै ठुलो, यति ठुलो तपाईँको चाहिँ यति ठुलो च्यालेन्ज हुन्छ कि तपाईँको 60-70 जनाको टिम लिएर एउटा राम्रो फिल्म एउटा प्रड्युसरको करोडौँ लगानी भएको हुन्छ होइन।
झन् च्यालेन्ज भनेको भएको हुन्छ।
अनि त्यो एउटा त्यही माथि एउटा राम्रो एउटा स्क्रिप्टलाई एउटा राम्रोसँग चाहिँ एउटा हलसम्म एउटा ल्याउनको लागि एउटा जुन एउटा जर्नी छ नि एकदमै टफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फिल्मको भार अलिकति बढी हुन्छ।
ओके, जति बेला मैले शशानलाई चिनेँ एउटा सिङ्गरको, त्यो बेला नै तपाईँले भन्नुहुन्थ्यो कि दाइ मलाई फिल्ममा चाहिँ बनाउनु मन छ, एउटा फिल्म चाहिँ काम गर्न मन छ।
हो, एकदमै
त्यो बेलादेखिको तपाईँको हुटुटी होइन, लगभग 14-15 वर्ष अझ धेरै भयो होला होइन, त्यो हुटुटी भएको।
हो। मैले भिडियो लगभग 68बाट मैले भिडियो बनाउन सुरु गरेको थिएँ होइन, लगभग 80सम्म त मैले बनाइरहेको थिएँ होस्टेलभन्दा अगाडिसम्म।
भनेपछि 15 वर्षको कुरा हो न होइन, त्यो फिल्म बनाउने सपना 15 वर्षदेखि होइन, अब अहिले पुरा भयो, कस्तो लागिरहेछ?
हो, एकदमै त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ त्यो सोचेको कुरा हुन्छ नि एउटा हुन्छ, कुन चाहिँ फिल्मबाट मैले फिल्म त मैले पक्कै बनाउँथेँ होला, मैले यसो सोच्छु क्या, जस्तै बिचमा पनि मैले 5-7 वर्ष अगाडि पनि फिल्म गर्ने गर्ने भनेर खास प्लानहरू चाहिँ भएको थियो क्या, अनि के के कुराले गर्दा रोकियो।
बनाउँथ्यो होला। ओके, आहा आहा
अनि यसो सोच्छु मैले सायद त्यो बेलामा अझै मैले तयारी पुग्थेन होला, त्यति नलेज पनि थिएन, सायद त्यतिखेर त्यो टाइममा फिल्म बनाउँथेँ पनि होला, तर राम्रो फिल्म बनाउँथेन जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो नलेज थिएन, कसरी एउटा इन्डस्ट्री मैले बुझिसकेको थिइनँ होइन।
ओके, आहा आहा
सायद एउटा फ्लप फिल्म बनाएर विदेशतिर पलायन पनि भइसक्यो हुन सक्थेँ म जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके, आहा
अनि एउटा हरेक कुराको त राइट टाइमको लागि चाहिँ भनौँ न एउटा सही समय एउटा कुर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा होइन।
आहा आहा
अनि त्यो भएर बिस्तारै कुर्दै आउँदाखेरि चाहिँ होस्टेल 3 जस्तो फिल्म गर्न पाइयो।
बनाइयो।
अब अहिले बेलुसम्म आएको छु होइन।
आहा, गायनको करियर कस्तो थियो आफ्नो ठाउँमा छ, तर मैले नेगेटिभ कुरा गरेँ होइन।
हजुर हजुर अँ
त्यति बेला तपाईँलाई असफल गायक भन्यो भने तपाईँले राम्रो मेहनत गर्नुभएको थियो, राम्रो गरिराख्नु भएको थियो होइन।
हो
तर मैले चाहिँ यति बेला जुन किसिमको तपाईँलाई पपुल्यारिटी चाहिएको थियो, जुन किसिमको तपाईँलाई हाइप चाहिएको थियो होइन, जुन किसिमको तपाईँलाई सफलता चाहिएको थियो, गायनबाट तपाईँले पाउनु भएन।
अँ
त्यो नपाएको कारणले गर्दा तपाईँ म्युजिक भिडियोलाई एउटा बाटो बनाउनु भयो र फिल्ममा लाग्नुभयो।
हो एकदमै
यो मैले आरोप लगाएँ भने म सही हुन्छ कि गलत हुन्छु?
यो केही हदसम्म एकदमै सही हो। किन भन्दा म एज अ पप जुन मैले सुरुमा पप भनौँ न गायन सुरु गर्दाखेरि चाहिँ एज अ म इन्डस्ट्रीमा चाहिँ एउटा राम्रो गायक आयो भन्ने चाहिँ थियो, किनकि म मेरो फर्स्ट एल्बमबाटै म मेरो आइडल नवीन के भट्टराईसँगै म हिट्सदेखि लिएर धेरै एवार्डहरूमा नोमिनेसन परेको थिएँ, best new artist, best male pop भोकलमा होइन।
थियो, हो हो हो, हो हो
भनेको एज अ शशानले राम्रो गाउँछ भन्ने थियो, तर कमर्सियल चलेको थिएन।
थियो,
अनेस्टली तपाईँले भनेको कुरामा एकदम सत्यता छ। एज अ मेरो पप गीतहरू मेरो चलेको थिएन, एज अ मैले गाएको चलेको भनेको मैले रहरको लागि भनौँ न एउटा चाहिँ यत्तिकै भजन गाउँदा पनि भजन बरु लगभग 3 करोडभन्दा बढीले हेर्नु भएको छ होइन।
ओके,
अनि हो त्यसपछि मैले एज अ सिङ्गरको रूपमा मात्रै क्यारियर बढाउन एकदम गाह्रो थियो। त्यो बेला फेरि हामीले जुन टाइममा पप गीत सुरु गऱ्यौँ अलिकति पप गीत मरेको टाइम पनि भन्छौँ क्या हामी चाहिँ होइन।
हो हो,
अनि त्यतिखेर त्यो अनुसारको चाहिँ अझै सकिएन, त्यो नाम बनाउन सकिएन।
आएन,
अब हजुरलाई थाहा छँदैछ आज सिङ्गरको रूपमा कति गाह्रो छ काठमाडौँमा सस्टेन गर्नको लागि।
एकदम एकदम
अन्त एउटा फिल्म मेकिङ म्युजिक भिडियो पहिलेबाट एकदम इन्ट्रेस्टको विषय थियो। अनि ल नि त भनेर एउटा भिडियो सुरु गर्ने बित्तिकै एक दुईवटा प्रोजेक्ट राम्रो हुने बित्तिकै यसरी म्युजिक भिडियोको लाइन लाग्यो। मैले महिनामा 8-10 वटासम्म म्युजिक भिडियो डाइरेक्सन गर्न लागेँ।
गरेँ, ओके,
अलमोस्ट नेपालको टप कलाकारहरूलाई पनि डिरेक्ट गरिसकेको छ म्युजिक भिडियोमा होइन।
गराएँ, ओके।
अनि त्यो भिडियो गर्ने क्रममा फेरि मैले गायन पनि एकदम रोकियो, मेरो गीतहरू बिस्तारै गाउन छोडेँ। अनि बिचमा चाहिँ भजन गाएँ, भजनहरू चाहिँ प्रायः मैले एकदम कम गाएको छु, तर कम गाएकोमा धेरैले मन पराउनु भएको छ, जति जति गाएको छु त्यति भजनहरू एकदम मन पराइनु भएको छ। जर्नी भनौँ न अब यसरी आइरहँदाखेरि चाहिँ एज अ फ्लप पप सिङ्गरको हुँदै एज अ भनौँ न एउटा राम्रो एउटा म्युजिक भिडियो डिरेक्टर हुँदै एउटा राम्रो भजन सिङ्गर हुँदै अब फिल्मसम्म चाहिँ आइपुगेको छु भने मलाई
यसरी बुझौँ, singer flop, music video average plus hit, अहिले फिल्ममा चाहिँ सुपर हिट होइन।
एकदम एकदम मजाले भन्न मिल्छ, मजाले मजाले एकदमै
यो हामी भनौँ न होइन। होस्टेल 3 तपाईँ आफै नयाँ हुनुहुन्थ्यो होइन, तपाईँको टिम सबै नयाँ थियो लगभग होइन।
हो हो
तपाईँले त्यो च्यालेन्ज भनेर एक्सेप्ट गर्नुभएको हो अथवा के थियो? किनभने त्यहाँ अब कुल व्वाई नयाँ होइन, सिमरन नयाँ, एना नयाँ, थुप्रै नयाँ, सबै नयाँसँग काम गर्नुभयो कि तपाईँ आफै नयाँ हुनुहुन्थ्यो फिल्मको लागि, तर पनि तपाईँले फिल्म बनाउनु भयो, आँट देखाउनु भयो, तपाईँलाई तपाईँका निर्माताको टिमले पत्याए, यो कारण के थियो शशान?
हो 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 यस्तो थियो। स्टार्टिङमा चाहिँ जब भनौँ न होस्टेल 3 गर्ने भनेर सुरु भयो होइन, त्यतिखेर कास्टिङको ऊ हुँदाखेरि चाहिँ सुरुमै हाम्रो हुन त अहिले मलाई भन्न त्यस्तो ऊ छैन, जस्तो पारसलाई लिने भन्दाखेरि एकजना हाम्रो प्रड्युसरले हात झिक्नु भएको थियो क्या त्यतिखेर।
ओके, ए ओके,
मेरो राम्रै भनेको फिल्मको अलमोस्ट 60-70% नै इन्भेस्ट गर्ने प्रड्युसरले चाहिँ कुलबाई भयो भने म गर्दिनँ, बरु एबिसिडी अरू कुनै कलाकारले भनेर।
गर्दिनँ।
तर मैले यसरी स्ट्यान्ड लिएँ कि त्यो सत्य भन्ने पात्र मेरो दिमागमा त्यो बेला मैले पारससँग भनौँ न एक लेभलको भेटघाट भइसकेको थियो, त्यो क्यारेक्टर मैले उसमा देखिसकेको थिएँ क्या।
ओके,
अब मैले कुनै पनि हालतमा मैले पारसलाई रिप्लेस गर्न सम्भव थिएन, बरु मैले प्रोड्युसरै निकालेँ, बरु मैले प्रोड्युसर निकालेँ।
सक्दिनँ थिएँ, चाहनु पनि भएको थिएन। गुड, ओके,
अनि त्यहाँबाट बरु दुःख गरेर जेनतेन बरु हाम्रो स्टाइलले बरु बनाउँला भनेर चाहिँ त्यसपछि फेरि अर्को प्रोसेस सुरु भयो क्या, किनकि ठुलो प्रोड्युसरले हात निकाल्ने बित्तिकै। अनि मलाई फेरि के थियो भने चाहिँ स्क्रिप्ट अनुसारको यदि राम्रो कास्टिङ गर्न सकियो भने क्यारेक्टर छनौट राम्रो भएन भने चाहिँ त्यो पात्र छनौट राम्रो भएन म फिल्म राम्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ, किन त डेलिभर गर्ने कलाकार चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके,
अनि त्यही अनुसार प्रायः भनौँ न जति पनि सबै अब होस्टेल भन्ने बित्तिकै फेरि नयाँ ब्याच, नयाँ स्टुडेन्टै चाहियो, फ्रेसर नै चाहियो, त्यही माथि डिरेक्टर पनि फ्रेसर, तपाईँको डिओपी पनि तपाईँको म्युजिक भिडियो ब्याकग्राउन्डबाट आउनुभएको अर्जुन तिवारी, बाहिर भनौँ न एउटा माहौलमा चाहिँ अब शशान पनि म्युजिक भिडियो ब्याकग्राउन्डबाट छ, अब के गर्ला र के रिजल्ट के देला भन्ने चाहिँ थियो।
प्रेसर भन्ने चाहिँ थियो।
तर मलाई चाहिँ होपलेस भन्नाले सुनिरहन्थ्यो फिल्मी बजारमा चाहिँ अब के के बनाउला र भन्ने चाहिँ त्यो थियो।
होपलेस पनि बनायो।
तर मलाई के थियो भन्दा म कामले देखाउँछु भन्थेँ। म इभन मैले कोही गएर मैले इन्टरभ्यू मैले रिलिजभन्दा अगाडि एउटा मात्रै मैले एक दिन अगाडि दिएको छु, म कहीँ इन्टरभ्यू पनि मैले गइदिइनँ कहीँ पनि। मलाई के थियो भन्दा म मेरो काम बोलोस् भन्ने थियो मलाई चाहिँ।
ओके,
अनि त्यही हिसाबले मैले भनौँ न कास्टिङ प्रोसेस हुँदै गयो, मेकिङ राम्रो भयो। पछि हेरिसकेपछि चाहिँ भनौँ न यो शशानले भनौँ एउटा नयाँ टिम, एउटा फ्रेस टिम लिएर भने जस यतिको फिल्म बनायो भनेर अप्रिसिएसन भयो, म त्यसमै एकदम खुसी भएँ भनौँ
भनेपछि कुलबुवाई प्रोड्युसरको नजरमा रिजेक्टेड मान्छे थियो।
एकदम। अनि पछि उहाँले फोन गर्नुभयो, उहाँले फोन गरेर चाहिँ त्यसपछिको उहाँले मलाई जब यहाँ फिल्म हिट भयो अनि उहाँले चाहिँ शशान चाहिँ तपाईँले एकदम राम्रो भनौँ न कास्टिङ राम्रो गर्नुभएको रहेछ, म रङ रहेछु भनेर उहाँले चाहिँ आफ्नो उ गर्नुभयो, गल्ती स्वीकार्नु भयो, रियलाइज गर्नुभयो।
ए ओके, त्यसपछिको रियाक्सन के थियो? उहाँले रियलाइज गर्नुभयो होइन। जति बेला त्यो प्रोड्युसर जसले चाहिँ 70% लगानी गर्नेवाला थियो होइन, त्यो बेला चाहिँ तपाईँले कुलबाईलाई नै राख्नुपर्छ, पारसलाई नै राख्नुपर्छ भनेर भन्नुभयो।
हो हो हो
यो तपाईँको अहिले मैले सुनेँ होइन। त्यति बेला तपाईँले एक किसिमको मेन्टल्ली पारसलाई लिन्छु भन्ने प्रिपेयर भएर चाहिँ म पारसलाई हटाउँदिनँ भन्ने थियो, अथवा पारस त टिकटकर राम्रो टिकटकर होइन, त्यो कारणले गर्दा हाइप क्रिएट गर्न सकिन्छ भन्ने आशाले पारसमा डिपेन्ड भएर चाहिँ म हटाउँदिनँ भन्नुभएको थियो?
अँ अँ त्यो फेरि अचम्म लाग्छ होला हजुरलाई होइन, जुन बेला मैले पारसलाई साइन गरेको थिएँ टिकटकै ब्यान्ड थियो कि, यो अचम्म छ कुरा।
ए त्यो बेला
ल हेर्नु अझै पनि त्यो टाइमिङ हेर्नु, टिकटक पनि ब्यान्ड थियो।
ओके
मलाई किन भन्दा त्यो पारस यति इनोसेन्ट मान्छे, यति प्योर मान्छे छ त्यो होइन, त्यो उसँग भेटेर रहेछ थाहा हुन्छ क्या।
ओके,
अनेस्टी मलाई कलाकारमा कसो भन्दा ट्यालेन्टसी चाहिँ मैले पछाडि हेर्छु क्या, मान्छे कति अनेस्ट छ त्यो कुरा चाहिँ मलाई छुन्छ होइन। अनि मैले भिजुअली पनि सायद अब अहिले होस्टेल हेरिसकेपछि चाहिँ शशान कँडेलले किन कुल लाइन नै लियो भन्ने चाहिँ जुन थियो नि अगाडि, सायद अहिले हेरिसकेपछि थाहा पाउनु भयो होला, किन सत्य प्रकाश गौतम भन्ने क्यारेक्टर चाहिँ पुरै भिजुअली मेरो दिमागमा थियो।
प्रुभ भयो। ओके,
त्यो मैले पारसलाई गराउँदा नै यसले यो पात्रलाई यसले निभाउन सक्छ भनेर मेरो दिमागमा थियो क्या।
ओके,
त्यही हिसाबमा मैले चाहिँ भनौँ न या केही कनेक्सन थियो या के चिज थियो होइन, मैले उसलाई चाहिँ भनौँ त्यो पारसलाई चाहिँ होइन म यो निकाल्छु बरु म इजी हुन्छ मलाई प्रोड्युसरले भने अब अरू ल्याउँ या अरू पपुलर फेस आउला को आउला, मलाई इजी थियो नि त एज अ मेकिङको लागि त।
हो त, हो त।
तर मैले त्यो कुरा चाहिँ मैले स्ट्यान्ड लिएँ होइन, सायद रिजल्ट पनि राम्रो आयो। जुनले त्यसरी हामीलाई बिचमा भनौँ न अलिकति गाह्रो बनाउनु भएको थियो, पछि उहाँहरूले रियलाइज गर्नुभयो त्यो कुरा चाहिँ।
ओके, अब अहिले पनि पारसलाई बोकेर हिँड्नु भएको छ?
बोकेर भन्दा नि यस्तो पारसलाई बिचमा कति उसले त लगभग 15-20 वटा स्क्रिप्ट बिचमा पढ्यो होला, उनले त पढेको स्क्रिप्ट 4-5 वटा फिल्म त रिलिज पनि भइसकेको छ होइन, किन हामीले त फ्रिडमै छोड्यो भने होस्टेल पछि त किन भन्दा सधैँ हाम्रै ब्यानरमा गर्नुपर्छ भन्ने होइन, तर उसले भने जस्तो स्क्रिप्ट पाएनन्।
छैन,
अनेस्टली भन्नुपर्दा या सायद हो स्क्रिप्ट अनुसार भने जस्तो नभएपछि अनि बिचमा चाहिँ हाम्रो अब होस्टेल अगेन पनि गर्ने भन्ने कुरो थियो। अनि बिचमा जुन बेहुलीको राम्रो स्क्रिप्ट भइसकेपछि ल एकचोटि टेलिङमा बसौँ त भनेर गएपछि यस्तो राम्रो स्क्रिप्ट छ भन्ने कुराकानी भयो। अनि त्यही अनुसार त मलाई पनि कस्तो त दुइटा ब्याक टु ब्याक होस्टेलभन्दा बिचमा एउटा फिल्म पनि गर्नु थियो, त्यही माथि अर्जुन पोखरेल मेरो गुरु समान हुनुहुन्छ, गुरु नै हुनुहुन्छ होइन।
हो त।
अनि एउटा गुरु चेलाको ट्युनिङमा एउटा राम्रो फिल्म बनाऊँ भनेर चाहिँ अनि भनौँ न दिव्या सिस्टर प्लस अब होस्टेलकै कलाकार लिएर चाहिँ एउटा तयारी गरियो भनौँ।
सिधा प्रश्न सिधा जवाब ल।
हजुर।
शशान कँडेलले पारस बमलाई बनायो कुलबुवाईले, अथवा कुलबुवाईले शशान कँडेललाई बनायो?
यस्तो हो, शशानले कुलबाई बनाएको पनि होइन, कुलबाईले शशान बनाएको पनि होइन। किन भन्दा कुलबाई आफैमा एउटा प्रतिभावान केटा हो, किनकि ऊ आफूले मिहिनेत नगरिकन यहाँ अगाडिसम्म चाहिँ आउँथेनन्।
ओके,
किनकि हामीले चाहिँ ऊ होस्टेल खेलेकै भरमा, सत्यप्रकाश गौतम क्यारेक्टर खेलेकै भरमा उसले यो रिजल्ट पाउने होइन, ऊ आफैमा यति मिहिनेती केटा हो होइन।
आउनु थियो, हो, होइन,
त्यो उसले आफू पनि भनौँ न क्यारेक्टरको लागि कति अझै उ गर्न सकिन्छ भनेर धेरै नै मिहिनेत गर्ने केटा छ ऊ। उसको बानी बेहोरा यो त्यो सकेसम्म उसलाई भनौँ न यति जोगिएर हिँड्छ ऊ केटा, कहीँ बोल्दाखेरि होस् जे गर्दा होस् हरेक कुरामा एकदम डिसिप्लिन छ क्या उमा चाहिँ।
है,
भनेको यसमा एक अर्काले बनाएको भन्दा नि मेरो विचार कसो भन्दा फिल्म भनेको एउटा टिमवर्क हो होइन।
भाइस वर्षा भनौँ न, टिमवर्कमा सफल भयो।
अनि दुइटाको कसो भन्दा एउटा पोजिटिभ भाइब एउटा हुन्छ नि, एउटा त्यो ट्युनिङ मिल्यो भने चाहिँ रिजल्ट पनि राम्रो आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
मैले यहाँ त बेहुलीलाई जोडेँ नि त, त्यसो भए बेहुलीमा चाहिँ पारस आवश्यकता थियो अथवा कन्टिन्युटी थियो?
यसमा कन्टिन्युटी चाहिँ होइन, किन बिचमा हामी अरू प्रोजेक्ट गर्ने भनेर सरसल्लाह चाहिँ भएको थियो। अब आवश्यकता भन्नाले क्यारेक्टर हामीले जुन अहिले जुन पात्र उसले गरिरहेको छन् होइन, त्यो ठ्याक्कै पारसलाई नै सुहाउने भएको भएर हो त्यो क्यारेक्टर चाहिँ।
ओके ओके,
नत्र हामी यदि पारस बाहेक अरूले पात्र सुहाउँथ्यो भने मैले अरू पनि लिन्थेँ, मैले पारसै लिनुपर्छ भन्ने थिएन।
भनेपछि क्यारेक्टर स्वाब
त्यो चाहिँ एउटा संयोग भनौँ न, एउटा कन्टिन्यू पनि भयो होइन। अब उनलाई पनि कस्तो भन्दा बिचमा होस्टेलको सायद एउटा ट्रस्ट पनि थियो, अब भनौँ न अब सरहरूले दाईहरूले बनाइसकेपछि पक्कै पनि राम्रो बनाउनु छ भन्ने ट्रस्ट पनि थियो।
राम्रो हुन्छ। ओके, हो,
अनि त्यो हिसाबमा नै त्यो ट्युनिङ मिलेर बेहुली बन्यो भनौँ त्यस्तो।
ओके। एका घोडामा यस्तो लगाइदिया हुन्छ कि होइन, त्यो किन लगाइन्छ भन्दा उसले चाहिँ दायाँ बायाँ केही पनि नहोस्, हाम्रो बाटो अब जाओस्।
ओके हजुर।
शशाङ्क कँडेल पनि एका घोडा, अहिले यति बेला शशाङ्कले त्यो होस्टेल 3 रिलिज भएर हिट भइसकेपछि उसको नजरमा पारस मात्र छ अहिले, उसले अरू कसैलाई देखाएको छैन। हो, आरोप भयो मेरो है।
त्यो होइन, त्यो भन्न मिल्दैन, किन भन्दा बिचमा अरू प्रोजेक्ट पनि गर्ने भन्ने प्लान भएको हो।
त्यो हो।
अब कसो भन्दा अब धेरै त्यो आरोप भन्दा पनि मलाई
तर तपाईँले अरू प्रोजेक्ट भन्दा होस्टेलकै कुराहरू, होस्टेलमा पनि पारसै हुन सक्ने सम्भावना पनि देखियो नि त अलिकति।
यस्तो हो, हुन त तिनबाटै लिङ्क हो यसपालि।
हो हो,
कतिले चाहिँ अब अहिले युट्युबमा आइसक्यो धेरै कमेन्ट नै आइरहेको छ यही पात्र दोहोऱ्याउनु पऱ्यो भनेर होइन। फेरि एउटा कुरा चाहिँ के भन्दा होस्टेल भनेपछि फ्रेसर पनि चाहियो, फेरि नयाँ ब्याच हुन्छ, त्यो कुरो पनि फेरि बिर्सिनु भएन हामीले।
हो, बिर्सिनु भएन फेरि।
होस्टेल भन्ने बित्तिकै किनकि फ्रेस अनुहार त आउनै पऱ्यो, यो नयाँ कलाकार जन्माउने एउटा ट्रेन्डै छ। अब भनौँ न अनमोलदेखि लिएर नाजिर सुशील हुँदै अब अहिले पारस रेहानसम्म भनौँ न पदमहरूसम्म होइन। त्यो भएर चाहिँ अब यस्तो अब दोहोरिने नदोहोरिने भन्ने कुरा पहिला बेहुली सकौँ, त्यसपछि होस्टेल अगेनमा को को कलाकार आउँछन् भनेर चाहिँ अब यो चाँडै नै अब
तर भने मैले आरोप त लगाएको हो नि त। अहिले यति बेला हाम्रो प्रश्न, हाम्रो शशाङ्क चाहिँ एकदमै एका घोडा भयो, उसले यति बेला पारसभन्दा बाहेक कोही पनि देखेन भनेर आरोप लगाएको हो नि त मैले त।
मजाले मजाले पाइयो। होइन होइन, जबसम्म म होइन यस्तो जबसम्म मैले क्यारेक्टर जबसम्म उसमा देखेसम्म चाहिँ म होइन फर्स्ट प्रायोरिटी त डेफिनेटली म उसलाई राख्छु, किनकि एउटा होइन एउटा दुःखमा हिजो सँगै काम गरियो होइन, अब अलिकति बल्ल एउटा रिजल्ट दिन सकेका छौँ, भोलि धेरै काम गर्नु छ होइन।
एकदम एकदम एउटा सफल सही कुरा। हो त,
त्यो भएर चाहिँ अब क्यारेक्टर सुइटेबल भएसम्म ऊ दोहोऱ्याउनु त ठुलो कुरो होइन जस्तो लाग्छ मलाई चाहिँ।
ठुलो कुरा पनि एउटा टिममा एउटा सफल भइसकेको ठाउँमा त्यो टिम दोहोरिनु ठुलो कुरै भएन होइन।
हो हो नि हो नि।
जति बेला तपाईँले अब होस्टेल 3 बनाउँछु भनेर सोच्नु भएको थियो, त्यति बेला सोच्नु भएको थियो होस्टेलले कुनै दिन अब बन्छ, यो फिल्म राम्रो हुन्छ, यसरी हिट सुपर हिटै हुन्छ, राम्रो पैसा कमाउँछ भनेर सोच्नु भएको थियो त्यो बेला सुरुवातमा वर्कआउट गर्दा?
मैले कमर्सियल त्यति सोचिनँ, मलाई अझै नै मैले भन्छु होइन, मैले मिहिनेत गर्ने हो, कर्म हाम्रो हातमा छ होइन। अब रिजल्ट के आउँछ भने हाम्रो हातमा छैन, किनकि दर्शकहरूले कसरी मन पराउनुहुन्छ त्यो सबै उपरवालाको भगवान्को हातमा छ त्यो चाहिँ। अनि मैले त्यही भन्छु, त्यही भएर मैले कहिले पनि त्यो रिजल्ट कति कमाउँछ यो त्यो भन्दा आफ्नो हिसाबले बेस्ट दिने हो, सकेसम्मको बेस्ट दिने कोसिस गर्ने हो। अब अरू भनेको त अब सबै भगवान् दर्शकहरूको हातमै छ भन्छु म चाहिँ यो कुरामा चाहिँ।
जो दर्शकको लागि फिल्म बनाउनु भयो, दर्शकले तपाईँलाई साथ दिए होइन, यसरी मजाले दिनुभयो।
दिनुभयो मिहिनेत अनुसारको मजाले दिनुभयो साथ चाहिँ। हजुर
किनभने तपाईँले जसले मनदेखि सोचेर दर्शकलाई सोचेर फिल्म बनाउँछ उसको पनि त हिट भएकै छ नि त। दर्शकले मजाले साथ दिएको छ।
हो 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 एकदमै हो हो
शशाङ्क कँडेलले पनि त्यस्तै फिल्म बनाउनु भयो, दर्शकले साथ दिनुभयो, आज एउटा हिट एउटा प्रोडक्ट बाहिर आयो, त्यही त हो नि होइन।
हो हजुर हो
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। मसँग शशाङ्क कँडेल हुनुहुन्छ, होस्टेल 3 का निर्देशक। अब होस्टेल 3लाई अलिकति बिर्सिँदै गएर यता बेहुली जोड्नुपर्छ, किनभने बेहुलीको रिलिज डेट पनि घोषणा भइसकेको छ, अहिले अब सुटिङ लगभग सिद्धिसकेको छ। हामी बेहुलीको पनि कुरा गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मेरो साथमा होस्टेल 3 का निर्देशक शशाङ्क कँडेल। यति बेला होस्टेल 3 भन्दा फेरि मलाई गाली गर्नु होला, यसले अरू चाहिँ चिन्दै चिने नि क्या, शशाङ्क कँडेल कहाँ होस्टेल 3 को निर्देशक मात्रै हो भनेर मैले सुरु भनिसकेको छु। म्युजिक भिडियो 500 भन्दा बढी म्युजिक भिडियो बनाउनु भएको छ, 40-50वटा गीत गाउनुभएको छ, त्यो म अलरेडी जोडिसकेको छु। यति बेला होस्टेललाई जोड्दाखेरि मैले बेहुलीलाई जोड्नु पर्ने कारणले गर्दा यता होस्टेललाई जोडिरहेको छु होइन। अब होस्टेल बनाउनु भयो, नाम रिपिट होइन, अहिले बेहुली बनाउनु भयो, नाम रिपिट, यो संयोग हो अथवा नियत बसै रिपिट गरिदिया हो?
हजुर हो अँ नाम रिपिट। यो समय भन्दा नि
किनभने होस्टेलमा अलरेडी हिट ब्रान्ड बनेको, अब बेहुली भन्ने बित्तिकै प्रकाश अधिकारी, सुनिता खड्काको फिल्म बेहुली थियो होइन,
एकदमै यस्तो होस्टेल चाहिँ अब एज अ सिरिजको रूपमा आइरहेको थियो होइन।
आइरहेको थियो।
अनि बेहुली चाहिँ कस्तो भन्दा हामीलाई अलिकति विवाहसँग रिलेटेड नाम चाहिरहेको थियो, हामीसँग एबिसी अर्को अरू नाम पनि थियो।
ओके।
अनि पछि बेहुली नाम भनौँ न रजिस्टर गर्न जाँदाखेरि अलरेडी फेरि बेहुली नाम चाहिँ दर्ता भइसकेको रहेछ। त्यो कसको नाममा दर्ता रहेछ? हाम्रो रोहित अधिकारी, जुन हाम्रो फर्की फर्कीदेखि लिएर अहिले माइतीघरको हाम्रो प्रोड्युसर, अनि पछि उहाँको नाममा भन्दा उहाँहरूले चाहिँ लगभग 80-21 सालमै दर्ता गर्नुभएको रहेछ क्या।
ए ए
अनि रोहितजीलाई, ल रोहितजी हामीले अब अलिकति यस्तो कन्सेप्टमा फिल्म बनाउँदैछौँ, के छ त अब हजुरको नाममा दर्ता रहेछ त हामी दर्ता गर्न पाइएन, के छ अब नाम पाइन्छ त भन्दा उहाँले केही नसोचिकन ल शशानजी हजुरहरूले फिल्म गर्दै हुनुहुन्छ, अर्जुन पोखरेल सरले गर्दै हुनुहुन्छ भनेर तुरुन्त उहाँले त्यो नाम दिनुभयो हामीलाई होइन।
कस्तो राम्रो। ओके
एकदम आभार प्रकट गर्न चाहन्छु हाम्रो रोहित अधिकारी सरलाई पनि।
ओके,
त्यसरी चाहिँ जुऱ्यो भनौँ। यो चाहिँ अब पुरानो नाम लिएर भन्दा पनि हामीसँग भोलि अब फिल्म आएपछि नै थाहा हुन्छ भने हामीसँग अलिक विवाहसँग रिलेटेड नाम नै चाहिएको थियो हामीले, जस्तै दुलै होस्, शुभ विवाह होस्, विवाह होस्, यस्तो नाम चाहिरहेको बेलामा यी सबै नाम फेरि दर्ता रहेछन् अलरेडी।
जुर्यो।
हाम्रो अलिकति होइन फेरि यस्तो अहिलेको जेनेरेसनहरूलाई प्रायः गीत सुन्नुभयो होला, तर कतिले प्रायः पुरानो बेहुली फिल्म सायद हेर्नु भएको पनि छैन होला होइन।
पुरानो नामलाई क्यास गर्नलाई तपाईँले छैन। अहिले अब युट्युबमा भएको फिल्म हेर्नै नमिल्ने, एकदमै होइन, क्वालिटी एकदमै रिजोल्युसन कम छ।
किनकि रेजुलेसन एकदमै क्वालिटी एकदम लो क्वालिटीमा छ होइन। त्यो भएर त्यो नाममा पनि अलिकति भाइब पनि थियो।
ओके,
अनि हामीले चाहिँ के छ भन्दा यो नाम नत्र हाम्रो अरू नाम हाम्रो रेडी नै थियो हामीले दर्ता गर्नको लागि चाहिँ, यो पाइयो भने यही नाम राखौँ भनेर चाहिँ प्रोसेस गर्दा ठ्याक्कै नाम मिलि नै हाल्यो, जुऱ्यो भनौँ त्यसरी यो चाहिँ।
सही हो होइन। के छ त बेहुलीमा के छ?
बेहुलीमा धेरै कुरो छ।
सबै कुरो भन्नु हुँदैन अहिले।
अब बेहुली भित्राउने दिन चाहिँ ठ्याक्कै भाद्रको 12 गते, त्यो बेलामा चाहिँ ठ्याक्कै सबै कुरा थाहा हुन्छ।
भाद्र 12 गते ठ्याक्कै थाहा हुन्छ। अब अहिले भन्न मिल्नेसम्म चाहिँ भनौँ न, जस्तो अब अहिले लगभग 95% सुट भयो भन्नुभयो होइन, कस्तो बनेको छ फिल्म होइन, सबै स्टोरीमा हामी नगए पनि यतिसम्म चाहिँ प्रोडक्ट हामीले तयार गऱ्यो भन्ने त एज अ डिरेक्टर त भन्न पाइयो नि त।
हजुर हो हो। जसरी मैले भिजुअली किन एज अ डिरेक्टरले चाहिँ सुटिङमा जान अगाडि फिल्म देखिसकेको हुन्छ होइन।
ओके, सही कुरा,
मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ सबैभन्दा थ्री प्रोसेस भन्छ क्या, एउटा राइटिङ प्रोसेस, एउटा तपाईँको सुटिङ, अनि एउटा प्रोडक्सन। थ्री प्रोसेसमा सबैभन्दा तपाईँ इजी प्रोसेस भनेको सुटिङ हो अरे क्या, किनकि भिजुअली देखिसकेको हुन्छ सबै कुन ठाउँमा सुटिङ गर्ने।
सही, भिजुअल देखिसकेको हुन्छ। एउटा राम्रो निर्देशकले त्यो सुटभन्दा पहिला उसले भिजुअल देखिसकेको हुन्छ।
अनि मैले भनौँ न मैले टिम पनि त्यस्तै पाएको छु, कलाकार त्यस्तै पाएको छु, एज अ डिओपी पनि हाम्रो नरेन्द्र मैनाली एकदम भेटरान हुनुहुन्छ होइन। अनि जसरी मैले भिजुअली सोचेको थिएँ त्योभन्दा मैले भन्नै पर्छ यति राम्रो भनौँ न पिक्चराइज गरेका छौँ फिल्मलाई चाहिँ, जो सोचेँ भन्दा चाहिँ राम्रो हुन्छ, सबैलाई आफ्नो काम राम्रो लाग्छ।
ओके,
जति मैले भिजुअली सोचेको थिएँ किन भन्दा अब कुन रूपमा चाहिँ उतार्न सकिएला भन्ने थियो नि त मलाई। अब भर्खर हिजै सकेको छ सङ बाहेकको लगभग हामीले, अनि एक दुई दिनको ब्यालेन्सिङ बाहेक सबै सकिसकेको छ 90% ओभर होइन। सो अहिलेसम्मको उयो हेर्दाखेरि चाहिँ एउटा राम्रो चलचित्र भदौ 12 गते हेर्न पाउँछ जस्तो चाहिँ मलाई लाग्छ।
ओके। अघि मैले पारसको कुरा जोड्दा तपाईँले के भन्नुभन्दा दुःख परेको बेला, स्ट्रगलको बेला साथी भयो, त्यो पनि कन्टिन्यू भयो भन्नुभयो होइन।
हो एकदमै एकदमै हो।
अर्जुन तिवारी पनि दुःखको बेला साथीको साथी।
होइन दाइको चाहिँ बेला भटभटे थियो।
ए अर्कोमा बिजी हुनुभयो,
यस दाइसँग फेरि हाम्रो कुनै प्रोजेक्टमा पनि हामीहरू गर्दैछौँ फेरि त्यो कुरा त मजाले हामी त दाइसँग जस्तै डेली कुराकानी भइरहेछ, उता के भइरहेछ, जस्तो दाइ पनि भटभटे अलिक गर्दै हुन्थ्यो, अब थोरै सुट बाँकी छ भन्नुहुन्थ्यो हिजो पनि कुरा भइ नै रहेछ।
इन्भल्भ हुँदैछ। ओके, ओके।
कस्तो भन्दा फेरि कस्तो भन्दा अनि अनि कसरी जस्तो पहिला चाहिँ मेरो एज अ सम्मान इन्टरटेनमेन्ट मेरो कम्पनीबाट मात्र थियो, हरेक डिसिजन मेरो हुन्थ्यो।
अर्जुन र शशाङ्क कडेलको टिमवर्क फेरि हुनसक्छ। ओके,
अब अहिले हामी कम्पनीहरू कोल्याब पनि छौँ, कतिपय डिसिजन सायद मैले गर्न नसक्ने पनि हुनसक्छ।
छौँ,
अब त्यसरी टिम सेटअप गरेको छौँ यसपालि चाहिँ।
त्यो पनि होइन। ओके, अब यो फिल्मको कुरा गरिराख्दा होस्टल तपाईँको टिनेज टार्गेट मुभी थियो होइन, टिनेजले धेरैले मन पराउनु भएन।
हो हो
अब बेहुली भन्ने बित्तिकै टिनेज टार्गेट भन्नु मिल्दैन, एउटा यो सोसियल ड्रामा हुनसक्छ, के होला?
हजुर हजुर हजुर। बेहुली भन्ने बित्तिकै एक किसिमले तपाईँको एउटा फ्यामिली ड्रामा ठ्याक्कै त्यो सोचिन्छ, तर हाम्रो अलिकति यसपालि लभ स्टोरी पनि भनौँ न मैले थोरै एउटा कोसिस गरेको छु यसमा चाहिँ पारस र दिव्याको एक्लै गरेको भनौँ न।
Drama, family drama, social drama. दिव्या
दिव्या यति ब्युटिफुली यति राम्रो काम गरेकी छिन् कि त्यो भनौँ न उनको योभन्दा अगाडिको फिल्महरूमा जति गरेकी छिन् आफ्नो हिसाबले गरेकी छिन्, तर भनौँ न उनी त्यति धेरै पोटेन्सियल रहेछ कि त्यो कुरा अझ पर्दामा देखिएको थिएन क्या योभन्दा अगाडि चाहिँ।
है, भनेपछि यसरी बुझौँ, दिव्यालाई यति बेला एउटा हिट फिल्म आवश्यक छ दिव्याको करियरको लागि, ऊ सबैको प्यारो बनेकी छिन्, कामको हिसाबले अझ प्यारो बनु, जुन कुरा चाहिँ बेहुलीले पुरा गरिदिन्छ,
हो डेफिनेटली रिजल्ट मलाई राम्रै आउँछ जस्तो लाग्छ। किन मलाई जहिले मैले के भन्छु भन्दा कर्म गर्ने हो होइन, एउटा उसको मैले आशा गर्दिनँ, किनकि भोलि बिहान त सबै दर्शकको हातमा छ होइन। तर एज अ काम देखाउने हिसाबमा जुन तरिकाले काम गरेको छ, सबै कलाकारले काम गरेका छौँ, दिव्याले पनि भनौँ न जुन लेभल काम भएको छ, डेफिनेटली रिजल्ट चाहिँ 100% राम्रै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
राम्रै हुन्छ होइन। निर्मातालाई जोडेँ मैले अब अर्जुन पोखरेल, सङ्गीतकार अर्जुन पोखरेल, गायक शशाङ्क कँडेल, यो मिलेकै हो, जुराइएको कि यो यता कलाकारितामा पनि उस्तै उस्तै भयो, यता अब चलचित्रमा पनि उस्तै भयो।
हजुर हजुर यो जुरेको पनि हो मेरो मैले
कसले कसलाई अफर गर्यो? अर्जुन पोखरेलले शशाङ्क कँडेललाई अफर गर्यो अथवा शशाङ्क कँडेलले ल अर्जुन सर काम गरौँ?
यसमा यो अचम्म चाहिँ इन्ट्रेस्टिङ छ यो कुरा पनि। अरुण सर मेरो गुरु नै हुनुहुन्छ, म रामेश्वर टोला सरसँग मैले म्युजिक सिकेको होइन, उहाँको पनि चेला हो खास अरुण सर।
गुरु नै हुन्छ। ए ओके,
अनि कहिलेकाहीँ उहाँको एब्सेन्टमा यताउता हुँदाखेरि अरुण सरले पनि मलाई क्लासहरू लिनुभएको छ भनेको आजभन्दा 18-19 वर्ष अगाडि, लगभग यो भनेको 63-64 सालतिरको कुरा।
अर्जुनले क्लास लिन्थ्यो। हो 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 हो, आहा आहा, ओके।
त्यो टाइमबाटै एउटा फेरि हामी नजिक नजिक हामी गैँडाकोट चितवन हामी एकै ठाउँको पनि होइन, त्यो चिनजान त यहीँ आएर नै भयो। अनि बिचमा चाहिँ सरले पनि फिल्म गर्ने भन्ने प्रोसेस हुनुहुन्थ्यो। यो सबै कुराको यो चाहिँ खासमा त जुर्नै पर्दो रहेछ क्या। म पनि दुईवटा होस्टेल ब्याक टु ब्याक गर्नुभन्दा एउटा बिचमा चाहिँ एउटा ब्रेक गरेर एउटा फिल्म गर्नुपर्छ भन्ने सोचमा थिएँ। अनि ठ्याक्क सरहरूले पनि प्लानमा हुनुहुन्थ्यो एउटा राम्रो।
कसले कसलाई अफर गरेको शशाङ्क यो?
यसमा अफर भन्दा नि यस्तो भयो, अफर चाहिँ अब मिलेर गरौँ भनेर अरू सरले पनि भन्नुभयो। अनि हामीले पनि कस्तो भन्दा बिचमा हाम्रो राइटर पनि हुनुहुन्छ माधव शर्मा सर, अनि
माधव, संसारकर्मी पनि हो माधव
अनि त्यहाँबाट तिनवटाको मिटिङ उ गरेर चाहिँ कस्तो भन्दा अनि बिचमा भनौँ न केही अरू एक दुईजना नै हुनुहुन्थ्यो। ल त्यसो भने यो प्रोजेक्ट चाहिँ यसरी मिलेर जाऊँ त भनेर एउटा भनौँ न, यसमा त कसले कसलाई भन्दाखेरि उहाँले हामीले उहाँलाई बनाए जस्तो भयो।
भन्यो।
यसमा चाहिँ एउटा फ्यामिली किन त अब नजिकको, किनकि एउटा भनौँ न एउटा टाढाको डिस्टेन्सवाला रिलेसन थिएन, नजिकवाला रिलेसन थियो।
एकअर्कामा कसरी सल्लाह हुँदा हुँदै टिमवर्क बन्यो।
ल बिचमा ल ठिक छ नि त, होस्टेलभन्दा अगाडि के गर्ने त भन्दा ल यो स्क्रिप्टमा दुईवटा कम्पनी मिलेर यसरी मिलेर जाउँ भनेर चाहिँ एउटा यो त एउटा सल्लाहमै भनौँ न त्यसरी चाहिँ बनेको प्रोजेक्ट भन्छु म यसलाई चाहिँ।
ओके, अब बेहुलीको बेला पनि पक्कै पनि हाम्रो भेट भइ नै हाल्छ, त्यो बेला अझ धेरै बेहुलीको हामी कुरा गर्छौँ। तर मलाई अहिले चाहिँ सोध्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि, अब दर्शकले पनि तपाईँबाट आशा गर्छ, किनभनेदेखि तपाईँले होस्टल 3 तपाईँले दिनुभयो जुन फिल्म सुपरहिट भएको छ होइन।
हजुर
अब बेहुली किन हेर्ने भन्दा होस्टल बनाउने, होस्टल 3 बनाउने निर्देशकले गरेको काम त्यही भएर हेर्नुपर्छ भनेर तपाईँलाई पनि जिम्मेवार थपिन सक्छ होइन। र यो अवस्थामा बेहुली हेर्न जाँदाखेरि शशाङ्कले गरेको काम यस्तो रहेछ भन्ने अवस्थाको ब्रान्डिङ बन्छ
हजुर, यस्तो च्यालेन्ज छ मलाई पनि, किन भन्दा होस्टेल अब पहिला भनौँ न एउटा आफ्नो नाम पनि ब्रान्ड थियो, हुन त अब ब्रान्डले पनि केही वर्क त गऱ्यो होला, तर त्यसमा पनि हामीले राम्रो नबनाएको भए सायद होस्टेल 3 पनि चल्थेन होइन।
हो हो नि,
अब त्यो एज अ शशानले मात्रै भन्दैन, म त जसले पनि भन्छु म एउटा भनौँ यो कोलाबोरेटिभ एउटा भनौँ न टिमवर्क हो यो चाहिँ फिल्म मेकिङ भन्ने कुरा चाहिँ। अब म सँगसँगै यसमा अर्जुन पोखरेल हुनुहुन्छ, मेरा कलाकारहरू छन्, एउटा टिमले भनेको शशानले एउटा सेटअप गरेको टिमले चाहिँ एउटा राम्रो फिल्म बनाउँछ भनेर एउटा थोरै भयो भने जस एउटा मासमा पुगेको छ त्यो कुरा चाहिँ
बनेको छ। ओके, त्यो एउटा होइन, तर त्यहाँ त ताली र गाली त तपाईँलाई पनि जान्छ नि त, भागीदार हुन्छ नि त होइन।
पुरै होइन, सबैभन्दा बढी आउने एज अ डिरेक्टरलाई हो।
किन अहिले तपाईँलाई अहिले ताली दिन खोजिरहेछ दर्शकले, अब बेहुलीसँग तपाईँ जोडिने बित्तिकै तपाईँको आफ्नो प्रोजेक्ट भएकोले तपाईँलाई ताली दिन्छ, त्यो अलिकति मात्रै तलमाथि भन्दा तपाईँ त गालीको त फेरि पराकाष्ठा पाउनुहुन्छ नि फेरि।
होइन, त्यसको लागि यदि मैले भोलि भनौँ न काम बिगारेँ भने म त्यो सुन्नुको लागि पनि फेरि म स्वीकार्नुपर्छ, किनकि भनौँ न एउटा जर्नीमा यो अप्स एन्ड डाउन भइ नै रहन्छ।
तयार छु, सही हो।
म किनकि म एज अ राम्रो फिल्म बनाउँदा मैले चाहिँ एउटा ताली चाहिँ पाउँदाखेरिमा खुसी हुन्छ नि, कहिले म काम बिगार्दाखेरि गाली पाउँदाखेरि पनि म स्वीकार्नुपर्छ त्यो बेलामा। म त्यसको लागि फेरि म ठुलो कुरो मान्दैन, त्यसपछि फेरि पनि राम्रो बनाउन सक्छु नि त म।
तर यसरी पनि बुझौँ, त्यो गाली खाने काम तपाईँले गर्नुभएको छैन होला।
डेफिनेटली मैले अहिले हजुरलाई भने नि त, जति मैले फिल्म अब अलमोस्ट सुटिङ सकिसकेको छ, जुन तरिकाले किन एज अ डिरेक्टरले जसरी एउटा भिजुअली देखेको थिएँ त्यो कुरो उत्रेको छ भनेपछि म रिजल्ट डेफिनेटली राम्रो आउँछ फिल्मको
ओहो, उत्रेको छ, सकिगयो, फिल्म राम्रै बनेको छ। यति कुरा गरिरहँदा अब हामी यसरी भन्न सकौँ, अब शशाङ्क कँडेलको सफलताका दिनहरू सुरुवात भए, बिस्तारै सिँढी उक्लिन थाल्यो, शशाङ्क सफलताको सिँढी उक्लिन थाल्यो भन्न पाइयो?
बिस्तारै। अब किन भन्दा अब एज अ सक्सेसफुल डिरेक्टर भन्नको लागि मैले अझै दुई चारवटा दिनुपर्छ, किन मैले भर्खरै एउटा मैले भन्छ नि कतिले भन्छ ओहो होइन यो डिरेक्टर भन्छ, मलाई त्यो ट्यागै नलाउनु भन्छ।
छ, सही
मैले भर्खर एउटा मात्र बनाएको छु, एउटाबाट बल्ल मात्र भनौँ न एउटा
बनाएको, तर पनि मर्निङ सोच the day भनिन्छ नि त होइन,
त्यो चाहिँ हो तपाईँको एउटा जेस भनौँ न एउटा ल केटाले एउटा चाहिँ बनाएर देखाएको भन्ने चाहिँ छ, तर जर्नी लामो छ।
बनायो, जर्नी लामो छ, सही कुरा,
भोलि भोलि दुई चारवटा फिल्म बनाइसकेपछि बल्ल ल है शशानले गऱ्यो भने त्यतिखेर चाहिँ भन्नु होला मैले, किन बल्ल भर्खर सुरुवात छ मेरो चाहिँ।
सही कुरा, सही कुरा, एकदम राम्रो कुरा हो होइन।
हजुर
अब सफलताको कुरा धेरै कुरा गऱ्यौँ होइन, र शशाङ्क कँडेलले आजको स्थानमा यसरी सफलता हासिल गरिरहँदा यो सफलता पाउनका लागि धेरै स्ट्रगल पनि गरेको छ होइन।
भयङ्कर
स्ट्रगल फेरि कस्तो रह्यो?
भनौँ स्टार्टिङबाटै अब भनौँ अब स्टार्टिङमा काठमाडौँ छिर्दै हजुरलाई भनौँ न एज अ सिङ्गरको रूपमा कति गाह्रो थियो, त्यही माथि अब एज अ भनौँ न एल्बम निकालिसकेपछि गीतहरू पनि चलेन, तर राम्रो गाउँछ भन्ने चाहिँ थियो।
गर, थियो,
तर मैले भनौँ न धेरै थोरै प्रोग्रामहरू चाहिँ एउटा लिङ्कले सर्कलले पाइ चाहिँ रहेको हुन्थेँ होइन। त्यस्तो त्यो प्रोग्राममा त्यति धेरै पे पनि हुँदैन अब काठमाडौँमा। तर त्यो बेला मलाई सपोर्ट गर्ने हातहरू थिए, मेरो दाईहरू मामाहरू, मेरो फ्यामिलीबाट यति धेरै सपोर्ट हो कि होइन, त्यो कुरै छोड्दैन।
थिए, ओके,
म यति स्ट्रगल गर्दा अब भनौँ न जे गर्दा जसो गर्दा भनौँ न हरेकचोटि मेरो काँध थाप्ने, मेरो सपोर्ट गर्ने भनेको मेरो फ्यामिलीले हो होइन।
ओके
यदि त्यो फ्यामिलीको सपोर्ट हुन्थेन भने आज शशान कँडेल एज अ डिरेक्टरको रूपमा यहाँसम्म आइ पनि सक्थेन होला, किनकि यो 20 वर्षको जर्नीमा त्यो प्यानिक भएर, तनाव भएर, डिप्रेस भएर सायद कतै गइसकेको पनि हुनसक्थ्यो होला।
ओके, हुन सक्थ्यो होला।
एज अ सिङ्गरको रूपमा पनि त्यति चलाएको थिएन भनौँ न, किनकि त्यो गाह्रो थियो नि त।
हो हो, गाह्रो थियो, गाह्रो थियो।
बिस्तारै बिस्तारै जर्नी, यो लामो जर्नीमा भनौँ न, सबैभन्दा त्यो परिवारको सपोर्ट हुनु, एउटा फ्यामिलीको सपोर्ट होइन, त्यो साथीभाइको सपोर्ट हुनु चाहिँ एकदम ठुलो कुरो जस्तो लाग्छ मलाई कि। अब अहिले मान्छेले सक्सेस भनेर देख्छन्, तर त्यो बिहाइन्ड जुन आफ्नो जर्नी स्ट्रगल चाहिँ प्रायः मान्छेले देखिरहेको हुँदैन।
सही कुरा, सही कुरा।
त्यो चाहिँ
कस्तो रह्यो त भन्दा सम्झना लायक नै रह्यो।
फाइनेन्सियली सपोर्टको लागि गरेर मेरो ब्याकअपमा हुनुहुन्थ्यो, नत्र भनौँ न त्यो सपोर्ट गर्नु नभएको अझ एक किसिमको दुःखहरू बढी पाउँथ्यो होला।
हुनुहुन्थ्यो। सही हो।
किनकि त्यो बेलामा गीत रेकर्डिङ गर्नेदेखि लिएर यो त्यो कुराहरू चाहिँ मलाई चाहिँ भनौँ न मेरो परिवारले, मेरो उहरूले भनौँ न सकेको भनौँ अब मेरो दाइ भाउजूहरू त जापानतिरै हुनुहुन्छ, मेरो मामाहरू पनि, मेरो बाबा मम्मी भनौँ न जतिले पनि कहिले पनि भनौँ न ल गर, ल गर केटा, तैँले गर्छस्, तैँले गर्छस् भन्दा उहाँहरूले ढाडस दिनुभएको हो होइन।
ओके,
अनि जेस भनौँ न सबैको सपोर्ट, अब बिहे गरियो, बिहे गरिसकेपछि वाइफको सपोर्ट होइन, त्यो सबै सपोर्टले गर्दा अहिले यहाँसम्म छु भन्छु म चाहिँ। जर्नी त अब रह्यो, अब स्ट्रगल त्यो होइन, यो 2 डिकेटको उसमा चाहिँ भयो भनौँ।
है कहिले काम गरिरहँदा अगाडि बढिरहँदा कतै मेरो रोजाइ गलत भएन करियर वाइज कुरा गर्दा भन्ने खालको फिल चाहिँ भयो कि भएन?
यस्तो थियो, रोजाइ गलत भन्ने चाहिँ भएन, तर मैले किन गर्न सकिरहेको छैन भन्ने चाहिँ हुन्थ्यो समटाइम्स, त्यो आउँथ्यो।
हुन्थ्यो।
किन भन्दा तर के रहेछ भन्दा चाहिँ मैले चाहिँ कहिलेकाहीँ लाग्थ्यो कुर्नु चाहिँ पर्छ है, एउटा अलिकति प्यासनेट प्यासन्स भन्ने कुरा चाहिँ चाहिन्छ त्यो, किन सबैभन्दा बढी चाहिँ आर्ट लाइनमा चाहिन्छ।
एकदम।
कसैले तपाईँको 2 दिन पनि पाउन सक्छ, कसैले दसौँ बिसौँ वर्षमा पनि नपाउन सक्छ। त्यो कुरामा चाहिँ म थिएँ, हार्डवर्क चाहिँ गर्न छोड्नु भएन केटा, हार्डवर्क गर्न छोड्नु भएन, एक दिन आउँछ भन्ने चाहिँ त्यो चाहिँ मलाई थियो। त्यो त्यति कुराले चाहिँ मलाई चाहिँ भनौँ न एउटा चाहिँ मोटिभेट गरिरहन्थ्यो क्या भनौँ न।
ओके,
अनि त्यो कुराले गर्दाखेरि मलाई चाहिँ विचलित हुनु दिएन मलाई चाहिँ क्यारियरमा, नत्र भनौँ न, नत्र बिचमा चाहिँ अब भनौँ न अब खै अब बिएसतिर जाउँ क्या, नत्र अरू नै प्रोफेसनमा लागौँ क्या भनेर दिमागमा पनि आउँथ्यो होला।
आउँथ्यो होला।
त्यो आउन लाग्दा पनि भनेको अरू सपोर्टिभ हातहरू थिए, मोटिभेट गर्ने मान्छेहरू थिए, म भने न नामले मैले मेरो फ्यामिलीदेखि लिएर सबै कुराहरू, त्यसले गर्दाखेरि चाहिँ दायाँ बायाँ विचलित हुन्थेन मलाई। भनेको तैँले चाहिँ यो आर्ट लाइनमै केही गर्नुपर्छ, तैँ यसमै केही गर्न जन्मेको होस् भन्ने नै फिल भयो मलाई चाहिँ, त्यो भएर चाहिँ छोडिएन भनौँ।
नाम धेरै कमाइयो कि दाम धेरै कमाइयो?
नाम कमाएँ दाजु, दाम कमाउनु बाँकी छ। यस्तो है, फेरि म दामको यस्तो है, अब के छ भन्दा चाहिँ मैले भन्छु क्या, तैँले के कमाइस् भन्छ, मैले भन्छु क्या, मैले पारसबम ठकुरी कमाएँ, सिमरन पन्त कमाएँ, रियान गिरी कमाएँ, जति पनि छन्, हेना नगरकोटी होइन, पदम तामाङ जति पनि छन्, मैले अहिले गर्वको साथ मैले भन्ने त्यही हो, तैँले होस्टेलबाट कति कमाइस् के कमाइस् भन्दा यही हो मैले कमाएको, यो भनेको मैले त्यो बिलियन डलरमा नपाउने पनि एउटा कमाइ चाहिँ यो मेरो कमाइ भन्छु, किनकि काम राम्रो भएको छ होइन, फाइनेन्सियल रूपमा भोलि अझै राम्रो हुँदै जाला, आफ्नो ठाउँमा छ।
500वटा म्युजिक भिडियो गरेपछि त दाम पनि राम्रै कमाइयो होला नि। ओके, कस्तो राम्रो हो। सही सही भन्ने थिएँ, यही कमाएँ। सही सही,
अब अहिलेसम्म भनेको शशान कँडेलले नाम मात्रै एउटा भनौँ न एउटा राम्रो सिर्जना गर्छ, एउटा नाम कमाएको छ, दाम भन्ने कुरा बिस्तारै भइ नै हाल्छ।
बिस्तारै हुन्छ होइन। सिमरन किन रिपिट भएन?
क्यारेक्टर सुइटेबल नभएर हो, हामी अगाडि डिस्कसनमा थियौँ, भेटघाट पनि भइरहन्छ, उसलाई सबै थाहा हुन्छ हाम्रो प्रोजेक्ट के गर्दैछौँ।
सुटेबल है है है।
मैले भनिहालेँ, म फेरि कस्तो छु भन्दा क्यारेक्टरको मामलामा एकदम चुजी,
सिमरन त अझै राम्रो गर्यो अब अहिले आबाट आमाबाट झन् राम्रो गर्यो उसले, ब्याक टु ब्याक हिट भयो।
कति राम्रो उसको ब्याक टु ब्याक उसको हिट भयो होइन, उनले आइरहेको हुन्छ कहिले स्क्रिप्ट बाहिर भन्दा सर उहाँ टिम कस्तो हो के हो, एकदम सजेस्ट लिइरहने, सरसल्लाह लिइरहने नेचरकै छिन् उनी पनि होइन, आइरहेछन्।
ओके,
अर्को बब दाई भन्ने पनि, बब दाईको त्यो पनि सुटिङ सकेर बसेकी छिन्। फिल्मको कमी छैन हाम्रो कलाकारलाई, होस्टेलबाट आएको कलाकारहरूलाई चाहिँ यो जस एकदमै राम्रो भनौँ न मार्केटमा चाहिँ एक लेभलले सबैले पत्ता दिनुभएको छ क्या, आर्टिस्टहरूदेखि सबैलाई एकदम खुसी लाग्छ यो कुरामा चाहिँ।
राम्रो भइरहेछ। ओके ओके, दुईटामा एउटा ल।
हजुर।
होस्टल 3 को नायिका सिमरन पन्त अथवा बेहुलीको नायिका दिव्या रायमाझी?
ओ my God, म छान्न सक्दैन। मेरो पहिलो काम मैले सिमरनसँग, दिव्या यति ब्युटिफुल्ली दुइटाको भनौँ न दुइटैको काम, सिमरन पनि यति राम्रो काम गर्ने छिन् उनी होइन, दिव्या पनि उस्तै बराबर 50-50, यसमा कोही पनि तपाईँको 49-51 छैन क्या, दुइटामा अति नै राम्रो।
सही हो, राम्रो छ। 50-50 50-50 राम्रो, दुइटाले राम्रो दुईजनाको बारेमा सर्ट एन्ड स्विट भन्नुपर्दा सिमरन र दिव्याको बारेमा
मैले चाहिँ मलाई लाग्छ भनौँ अब फ्युचरमा नेपाल फिल्म इन्डस्ट्रीमा जुन भनौँ न एउटा फिमेल क्यारेक्टर एउटा उसको रूपमा लिड गर्ने केटीहरू हो दुईजना, डेफिनेटली कुनै कुनै डाउटै छैन।
दुइटै
अबको हामी 4-5 वर्षपछि फेरि इन्टरभ्यूमा डेफिनेटली बिजन बसिहाल्ला, त्यति होइन मैले भन्नु खोजेको भनेको 4-5 वर्षमा जुन त्यतिखेर चाहिँ मैले दाजु मैले भनेको थिएँ नि भन्दा अबको धेरै पनि पर्दैन, यो 3-4 इयरमै भनौँ न यिनीहरूको जुन तरिकाले जुन पोटेन्सियल छ यिनीहरूमा काम गर्ने, जुन भोक छ, जुन तरिकाले यिनीहरूले डेलिभर भनौँ न गरिरहेको छन् काम चाहिँ दुइटैको एकदम लङ रेसको घोडा हुन् दुईजना नै।
बेहुलीमा बसिहाल्छु हामी। त्योभन्दा पछि ए ओके ओके, यो बेला भनेको थिएँ, इटकमा हामीले कुरा थियो, वास्तवमा प्रुभ भयो भन्ने कुरा हुन्छ। एकदम दुईजना राम्रोसँग काम गराउनु भएको छ।
एकदम एकदम।
होस्टल 3 को कुल व्वाई अथवा बेहुलीको कुल व्वाई, यो त छान्न पाइयो नि त, दुवैजना भयो भने त छान्न पाइयो, यो त ट्र्याप पनि परिँदैन, छान्न चाहनु नहुने नछाने पनि हुन्छ।
My God, छान्न पाइँ। ल म यसमा चाहिँ मैले भन्छु, मेरो दुइटै क्यारेक्टर पात्र मेरो लागि एकदमै सत्य भन्ने पात्रले नै धेरै भनौँ न क्यारेक्टर वाइज यस्तो फेरि किन भन्दा यसको त अब रिजल्टै आउनु बाँकी छ नि त। अब अहिलेसम्म रिजल्ट आइसकेको हिसाबमा त अब डेफिनेटली अब अहिलेको टाइममा त मैले सत्यप्रकाश गौतम नै भन्छु होस्टेलको सत्य, किनकि अहिले त सत्यलाई सबैले मन पराइदिनु सक्नु भएको छ।
हो त, हो त, भन्छु, मन परिरहेको छ।
अब भोलि जुन अब बेहुलीमा गरेको जुन क्यारेक्टर जुन पात्र छ, पात्र नाम पनि भन्नु मैले अहिले है।
यो चाहिँ तपाईँले मासमा हेर्दाखेरि सत्य भन्नुभयो।
हो
अब एउटा निर्देशकको रूपमा भन्नुपर्दा चाहिँ नि होइन, होस्टल 3 को पारस अथवा बेहुलीको पारस,
हो, कामको हिसाबमा मैले भन्छु ल, मैले होस्टेलमा चाहिँ पारस एज अ क्यारेक्टरको रूपमा मात्रै एउटा सिम्पल फ्यामिली बिलोङ गर्ने केटा जुन सत्य भन्ने केटा थियो, अनि यसपालि अलिकति हिरोइक, त्यसमा हामीले एज अ क्यारेक्टर रूपमा मात्रै सत्यलाई एउटा पारसलाई गराएको थियौँ भने यसमा चाहिँ अलिकति हिरोइजम, थोरै एक्सन पनि, त्यो लभ, एउटा फ्यामिली ड्रामाको कुराहरू यसमा चाहिँ जुन हाम्रो एउटा सोच्छौँ नि हामीले एउटा हिरो भन्ने बित्तिकै हामीले भिजुअली आउने कुराहरू, एउटा जुन हिरोमा देखिने कुराहरूमा चाहिँ यसपालि पारसले मिहिनेत पनि भयङ्कर गरेको छन्।
कामको हिसाबले, मैले कामको कुरा गरेँ मैले। ओके ओके, हिरोइन, ए ओके
उसले चाहे डान्समा होस् चाहे एक्सनमा होस्, अनि एक्टिङ वाइज पनि एक धेरै इम्प्रुभ भएको छ केटाको होइन।
ओके
पहिलाको सत्यले गर्ने चिज फरक थियो, त्यो रिजल्ट आइसक्यो। अब यसपालि बेहुलीबाट जहाँसम्म लाग्छ पारसले पनि मेरो विचारमा 8-10 वर्षलाई पछाडि फर्किनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
ओके, भनेपछि होस्टलमा भन्दा बेहुलीमा पारसले अझ राम्रो, अझ मेहनत काम गरेको छ।
फरक किन भन्दा क्यारेक्टर फरक छ नि त, उसमा पनि भयङ्करै मिहिनेत गरे हुन् उनले होस्टेलको लागि पनि हामी होइन धेरै मिहिनेत गरेको छ केटाले।
ओके ओके
यसपालि पनि किन भन्दा ऊ एकदम सिन्सियर छ कामको लागि चाहिँ एकदमै।
ओके।
यसपालि पनि बेहुलीमा उसले गर्न सक्ने जस्तो आफ्नो बेस्ट दिएको छ।
अब अहिले नेपाली चलचित्र क्षेत्रमा पनि निर्देशकको नामबाट पनि फिल्म चल्न थालेको छ होइन। हामी प्रदीप भट्टराईको फिल्म भनेर हेर्न जान्छौँ होइन, रामबाबु गुरुङको नामबाट फिल्म हेर्न जान्छौँ, निश्चल बस्नेतको नामबाट हामी फिल्म हेर्न जान्छौँ लगायत होइन।
एकदमै राम्रो डिरेक्टर हो हो
धेरै कलाकारहरू जो निर्देशक छन् होइन, उहाँहरूको नामबाट हामी फिल्म हेर्न जान थालिसक्यौँ।
हो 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 हो,
अब पुरानै पुस्ताको कुरा गऱ्यो भने तुलसी घिमिरेको नामबाट फिल्म हेरियो, प्रकाश थापाको नामबाट फिल्म हेरियो, नारायण पुरीको नामबाट फिल्म हेरियो, शिव रेग्मीको नामबाट फिल्म हेऱ्यो।
शिवरिङको नामबाट एकदमै
यसरी जोड्दै जाँदा अबको दिनमा शशान कँडेलको नामबाट फिल्म हेर्न जाने दिन आउँछ कि आउँदैन?
यस्तो छ। 2-4 वर्ष अझै कुर्नुपर्छ, किन भन्दा अझ त्यति धेरै ठुलो नाम बनाइसकेको छैन, किन म भर्खरै बल्ल पहिलो अब मिहिनेत गर्दैछु।
छैन, तर मेहनत गर्दैछु, सपना त त्यही हो नि त,
अब कतिपयलाई भनौँ न, अब होस्टेल हेरिसकेपछि ल है होस्टेलको डिरेक्टरले को चाहिँ बेहुली आउँदैछ भनेर आउने सानो जमात पनि हुनुहुन्छ होला मन पराउनेहरू होइन, तर एज ओ शशाङ्कले बनाएको फिल्म भनेर अझ त्यो मैले बनाइसकेको छैन, किन मैले भर्खरै सुरु गर्दैछु, पाइला चाल्दैछु, विश्वास जित्दैछु।
हुन छ होला, हो नि, छैन। ओके,
अब भनौँ न दुई चारवटा फिल्म एउटा हिट दिइसकेपछि चाहिँ बल्ल त्यतिखेर चाहिँ यो टपिकमा कुरा गर्न अझै मजा आउँछ।
तर सपना त देख्न सकियो नि त होइन।
सकियो होइन।
सपना त त्यो त सपना सबैले देखेको हुन्छ होइन। मेरो नामबाट पनि फिल्म हेर्न दर्शकहरू आओस्, मेरो नामले पनि फिल्म चलोस् भन्ने सपना त सबैले देखेको हुन्छ नि होइन। त्यो सपना शशानले देख्यो भन्दा कि कुन ठुलो कुन चाहिँ नौलो कुरा भएर।
अब त्यो पछि भनौँ न अब अझै धेरै रिजल्टहरू राम्रो आउँदै जाओस् होइन, त्यो पछिको कुरा त अहिले चाहिँ म त भन्न सक्दिनँ।
ओके, कोसँग काम गर्नु मन छ
मलाई
एकदमै हुन्छ नि अब?
म अनेस्टली भन्छु है, मलाई हुन त हाम्रो भेटघाट थोरै भेटघाट भएको छ, कुराकानी गरिरहन्छ हामी। मैले पछिल्लो समयमा अनमोल यति भनौँ न त्यो अनमोल भन्ने बित्तिकै मान्छेले भन्दा बाहिर एक किसिमको एउटा हवा हुन्छ नि, के भन्छ त्यसलाई, त्यो भनेको के त्यो नेगेटिभ कुराहरूलाई बढी चाहिँ नेपोटिजमको कुराहरू यो त्यो भन्छन्, त यति प्योर हट।
अनमोल छ छ छ,
मैले पारसलाई भन्छु कहिलेकाहीँ तिमी पनि एउटा अनमोलको झल्को आउँछ भन्छु कि मैले कुललाई पनि कहिलेकाहीँ चाहिँ कसैको कुरा नकाट्ने, डिसिप्लिन, रेस्पेक्ट, संस्कार, त्यो कुरा अनेस्टी, त्यो कुरा अनमोलमा एकदमै छ क्या।
सही है है, डिसिप्लिन, रेस्पेक्ट,
हाम्रो थोरै भेटघाट भएको छ, हामी बसिरहेको छ 2-4 घन्टा पनि यसरी कफी खाँदै पनि बसेको छौँ कुनै बेलामा।
ओके,
इभन फिल्म आएको बेला पनि ल दाइ एकचोटि हेरेर मलाई एकदम फिडब्याक दिनु, मेसेजहरू पनि भइरहन्छ हाम्रो कता के त्यो चिजहरू होइन।
हो हो, एकदमै राम्रो मान्छे
मलाई भनौँ न तर त्यो भनेको मलाई लाग्छ अझै अनमोललाई काम गर्नलाई मलाई 2-4 वर्ष लाग्छ, किनकि अनमोललाई सुहाउने स्क्रिप्ट किनकि मेरो लगभग 3टा फिल्म त लाइनअपमै छ, यसपछि होस्टेल अगेन छ, गर्दा मेरो अझ 2-3 वर्ष जान्छ भनेको 3-4 वर्षपछि एउटा राम्रो स्क्रिप्ट एउटा हात पऱ्यो भने डेफिनेटली एउटा अनमोललाई गराउन चाहिँ मन छ मलाई।
पनि आफूसँग हुनु पर्यो, लाइनअप छ, काम गर्ने मन छ होइन। अब तपाईँले काम हेरेको आधारमा र काम गराएको आधारमा होइन, नेपाली चलचित्र उद्योगको कोही कुरा गर्दाखेरि अनमोल अथवा पारस
हजुर हजुर। अब अहिले नै अनमोल र पारसलाई तुलना गर्न मिल्दैन बिचरा, किन भन्दा अब अनमोलले एउटा टाइममा नेपाली फिल्म इन्डस्ट्रीमा युथहरू नै तपाईँको हलमा जान नै बन्द भइसकेको बेलामा यङ्स्टरहरूलाई हलमा ल्याउने बनाएको अनमोलले हो।
तुलना गर्न मिल्दैन होइन, किनभने पारसले अहिले मेहनत गरिरहेछ, ल्याइदिएकै हो, हो हो,
यदि अनमोल त्यसरी नआएको भए सायद पछाडिका कतिपय स्टारहरू आउँथेनन् होला, इभन पारसमा पनि आउनु गाह्रो हुन्थ्यो होला क्या।
सही हो, सही हो, मान्नै पर्छ।
एउटा युथलाई त्यो चाहिँ हामीले मान्नै पर्छ क्या यो कुरामा चाहिँ। त्यो भएर अब अहिले त कुनै पनि हाम्रो कम्पेरिजन
कम्पेरिजन भन्दा नि यो को एकजना रोजाइ भन्दाखेरि पनि, किनभने भोलिको दिनमा अघि तपाईँले भन्नु नि पारसबाट पनि त्यो खालका ऊ देखिन्छ होइन,
हो छ होइन, भोलिको दिनमा त्यो छन, किनकि त्यो पारसमा देखिन्छ क्या त्यो कुराहरू। अहिले उसले जुन तरिकाले कामहरू गरिरहेको छ उसले होइन, जुन तरिकाले डिसिप्लिनमा बस्छ, ऊ स्क्रिप्टहरू छानेर मात्रै काम गर्नु खोजिरहेको छ, त्यो भोलिको दिनमा किनकि त लङ वे टु गो, किनकि अनमोल अलमोस्ट आएको अब 14-15 वर्ष हुन लाग्छ, 13बाट हो भनेपछि 13 वर्ष भइसकेको छ।
देखिन्छ है। लङ हो भने त धेरै बाटो छ। दसौँ फिल्म एक वर्ष भयो,
पारस आएको बल्ल 1 वर्ष भएको छ बिचरा होइन। जे होस् भनौँ न, अनमोलको लेभलमा पुग्न नसके पनि एउटा एक लेभलको जर्नी भनौँ न, किनकि अनमोलको लेभलमा पुग्नु एउटा टफ काम हो, किनकि उसले एउटा यस्तो स्ट्यान्डर्ड एउटा बनाइसकेको छन् कि होइन, सम्भावना छ भनेको।
तर सम्भावना छ, सम्भावना छ
किनकि हाम्रो त्यहाँ पुग्ने भन्दा नि अनमोलको छेउमा पुग्न सक्यो भने ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ, कुरा त्यो लेभलको जस्तो लाग्छ मलाई चाहिँ।
होइन। तपाईँले चाहिँ नि होइन, अब निर्देशकको हिसाबले भने तपाईँलाई मनपर्ने निर्देशक को हुनुहुन्छ नेपालको कुरा गऱ्यो भने?
म भन्नु चाहिँ मलाई चाहिँ यस्तो छ, नेपालमा चाहिँ मलाई Tulsi Ghimire one of the finest director, उहाँको फिल्म हेर्दा पनि कति कुरा सिके जस्तो लाग्छ क्या।
finest एकदम
मैले छान्छु कहिले काहीँ चाहिँ मलाई मनपर्ने नेपालको 10वटा फिल्महरू के के होला भने 7वटा तुलसी घिमिरेको फिल्म पर्दो रहेछ।
है,
तपाईँको दक्षिणादेखि बलिदानदेखि कुसुमे रुमाल, देउता, राजेश मालको अहिलेसम्मको राजेश महानायक राजेश मालको अहिलेसम्म बेस्ट फिल्म देउता हो क्या।
दक्षिणादेखि लिएर बलिदान, दक्षिणा, कुसुम रुमाल हो, फ्रेम देउता हो, दर्पण छाया,
दर्पण छायासम्म हेर्नु न, इभन एउटा कमर्सियली चल्ने त्यो फिल्म दुई किनारा भन्ने फिल्म मलाई वान अफ the एउटा राम्रोमा पर्छ क्या त्यो चाहिँ।
दुई किनारा हो, सही हो, लाउरे, चिनो, चिनो,
लाउरेलाई हेर्नु, त्यो फिल्महरू बन्दै आउँदाखेरि चाहिँ चिनो आज मलाई मन परेकोमा चाहिँ मैले 10वटा कुनै फिल्म छानेँ 7वटा तुलसी दाईको फिल्महरू पर्छ क्या।
ओके,
तर मैले बिचमा चाहिँ अलिकति यो सुटले गर्दा चाहिँ मैले बिचमा फिल्म हेर्न चाहिँ पाइनँ मलाई, किन मेरो हिजो भर्खर सकेको हो, मैले पहाड हेर्न पाइनँ, किनकि मेरो चैत्र मेरो 16बाट थियो, उहाँको न्यु इयरमा लाग्यो, मेरो भर्खर हिजो भनेर म यति अब सो पो अहिले छ कि छैन, मलाई यति हेर्न जान मन हो मलाई होइन, तर मेरो चाहिँ डे नाइट सेड्युल भएर हेर्न जान पाइनँ होइन।
पहाड हेर्न पाउनु भएन, सुट आफ्नै सुटमा भएको बेला
त्यसपछि शिव रेग्मी भनौँ पुरानो डिरेक्टरहरूमा, र पछिल्लो समय फेरि मलाई चाहिँ सुवेक गुरुङ, एउटा सुवेक गुरुङको एउटा स्टाइलिस फिल्म, एउटा त्यो मेकिङ जुन छ नि उहाँले त्यो एउटा भिजुअली जुन देखेको कुरालाई जसरी एक्जिक्युट गरिरहनु भएको छ, पर्दामा उतारिरहनु भएको छ ब्युटिफुल्ली।
सुयोग है,
मैले भनौँ न फर्की फर्की यस्तो, किनकि त्यो हाई कन्सेप्ट फिल्म हो कि एउटा टाइम ट्राभलको एउटा फिल्मलाई चाहिँ नेपाली अडियन्सलाई तपाईँको दिनु भनेको not a joke क्या, किनकि कमर्सियल पनि चल्यो फर्की फर्की फिल्म होइन, राम्रोसँग एक्जिक्युट गर्नुभयो, कन्भिन्स हुन्छ मान्छे हेर्नको लागि, एउटा टाइम लुप सम्बन्धी फिल्म हेरेर चाहिँ।
है, एकदम सही हो, राम्रो छ, राम्रो छ।
अनि पछि झन् जेरियम टप आइरहँदाखेरि चाहिँ वाउ भनेको म 3 टाइम हेरेँ मैले। सुवेकजीसँग फोनमा कुराकानी भएको छ, हामी भेटेर कुरा पनि भएको छ होइन। त्यसपछि हाम्रो पछिल्लो समय
सुयोग पनि राम्रो मान्छे, अघि हामीले जस्तो पारसलाई हामीले राम्रो मान्छे भन्यौँ, अनमोललाई हामीले राम्रो मान्छे, अहिले कुरा गर्दाखेरि सुयोग त्यस्तै मान्छेमा पर्छ क्या त्यो।
हो
अब मैले
किनकि पछिल्लो समयमा भनौँ न जस्तै सुवेकजीको एकदम राम्रो, त्यसपछि नवीन चौहान ब्रदर पनि आउनु भएको छ, कति राम्रो प्योर फिल्म तपाईँको उनको स्विटर भनेर हेर्नु न।
उनको सुयोग
मलाई फेरि कस्तो पछिल्लो समयमा जति पनि आइरहेको छौँ हामी नयाँ डिरेक्टरहरू ऊहरू भनौँ न लाइक लागिरहेको छ नेपाली फिल्म इन्डस्ट्री सेफ हेन्डमै छ जस्तो लाग्छ। अब बिचमा भने भनौँ न मैले अहिले तुलसी दाईदेखि कुरा गर्दै आएँ शिविरमा, बिचमा अब निश्चलजी, निश्चल बस्ने जसले लुटले एउटा कायापलट गर्यो।
टर्निङ पोइन्ट ल्याइदियो निश्चलले,
मैले अझ निश्चलजीले के अरे बनाउनु भएको बेस्ट फिल्ममा चाहिँ मलाई खासमा टलसिङ भर्सेस टुल्की लाग्छ क्या, वान अफ the finest फिल्ममा मलाई उहाँले सेकेन्ड फिल्म उहाँको चाहिँ डाइरेक्सन गर्नुभएकोमा चाहिँ भनौँ न मनपर्ने निर्देशकहरूमा भनौँ न तुलसी दाईदेखि अब अहिलेका साथीहरू जुन आइरहनु भएको छ उहाँहरूको काम चाहिँ राम्रो लाग्छ।
एकदम राम्रै छ होइन। जसरी अनमोलसँग तपाईँलाई काम गर्नु मन लागिरहेछ भन्नुभयो होइन, हिरोइनमा
हिरोइनमा यस्तो छ, मलाई हुन त उसको पछिल्लो समय यही छ भन्ने, पछिल्लो समय आउनुभएका कलाकारसँग हुनुहुन्छ प्रायः, अब यही भनेर नाम त मेन्सन नगरौँ होइन। यस अब अनमोलमा चाहिँ भनौँ न एउटा लाइक उसको धेरै कुराहरूले चाहिँ मलाई प्रभाव पनि पारेको हिसाबले होइन, भोलि कुनै एउटा क्यारेक्टर सुहाउँदो भने डेफिनेटली काम जुर्ला कुनै दिनमा हुनुहुन्छ।
भेट पनि भएको छ नि त।
पछिल्लो समयको भन्नुभयो हजुरले होइन, पछिल्लो समयको जसिताहरू हुनुहुन्छ, आँचलसँग त मैले जीसँग त मैले भिडियोमा त काम गरिसकेको छु होइन।
हजुर, हो, भिडियोमा काम गर्नुभयो,
यो पछिल्लो समय आउनुभएका कलाकार हुनुहुन्छ, जस इच्छा छ उहाँहरूसँग पनि हो।
काम गर्न मन छ होइन। अब गायक शशाङ्क कँडेललाई चाहिँ नि एकादेशको गायक भन्नै पर्ने अवस्था आयो कि फेरि अब गायनमा पनि आउने प्लानिङ छ कि म यति बेला भनिदिउँ क्या, एकादेशमा शशाङ्क कँडेल भन्ने गायक थियो, फिल्मतिर लागेर गायनलाई चाहिँ सिद्ध्याएछ, माटो बनाएछ भनेर भनिदिने कि अझै आशा लाग्ने ठाउँ छ?
हजुर यस्तो छ ल थियो। मलाई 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 कति धेरै मेसेज आउँछ क्या, मलाई कति धेरै मेसेज एउटा आउने मध्ये चाहिँ एउटा मेसेज के छ भन्दा तपाईँको चाहिँ तपाईँ त्यो एक दिन जाने संसार छोडेर गाउने सिङ्गर नै होइन र तपाईँले डाइरेक्सन गर्नुभयो भनेर पनि कति मेसेज आउँछ क्या, यही मान्छे एउटा हो कि होइन भनेर चाहिँ अब म नै हो भन्छु होइन।
ओके,
अनि छक्क पर्नुहुन्छ, किन त एउटा कहाँको एउटा भजन एउटा भनौँ भजन गाउने मान्छेले फिल्म डाइरेक्सन गऱ्यो भन्दाखेरि अलिक फरक लाग्दो रहेछ मान्छेहरूलाई चाहिँ।
ओके,
तर मैले कहिलेकाहीँ चाहिँ एउटा भनौँ न एउटा मेडिटेसन एउटा उसको लागि चाहिँ कहिले समटाइम गाउने हो भजन भन्ने कुरा चाहिँ होइन। भजन गाउँदैन मलाई छुट्टै आनन्द एउटा रिफ्रेस फिल हुन्छ। अब यता फिल्मको जर्नी फरक छँदैछ।
के छ अब यता गायनमा पनि कन्टिन्यू गर्ने कि?
गायनमा छ, होस्टेलमा पनि त्यो दिलको दरबार भन्ने क्लब छ, म आफैले गएको थिएँ त्यसमा चाहिँ होइन।
अलिअलि गाएको चाहिँ यसरी बुझ्दा भयो अहिलेसम्म पनि गायक शशाङ्क कँडेल लोप भइसकेको छैन।
बिर्सेको भनेको छैन भनौँ, छैन छैन छैन।
छैन होइन? गायक शशाङ्क कँडेल लोप नभइसकेको अवस्थामा शशाङ्क कँडेल एउटा गीत सुन्दा त मजै हुन्थ्यो होला।
मैले ल यही ल धेरैले नै यही नै हो मन पराउनु भएको, म थोरै गाइदिन्छु नि त है।
ल सुनौ न, त्यही भजनै तपाईँको आफ्नो त्यही उसमा।
एक दिन त जानै हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर घुँडा छोडेर। Thank you.
वाह, एकदमै हिट भएको, यो त धेरै हिट भएको गीत, राम्रो रेस्पोन्स आएको गीत
कहिलेकाहीँ राम्रो हो धेरै, लगभग कति 27-28 मिलियन कतिले हेर्नु भएको छ यो युट्युबमा हेर्नु भएको छ।
हेर्नु भएको छ भनेपछि यो गीत त बबालै हिट छ होइन। ओके शशाङ्क, एकदमै रमाइलो कुराकानी भयो आजको लागि, समयको लागि धन्यवाद।
एक
बाँकी हाम्रो बेहुलीको बेला हामी कुराकानी गर्नु नै छ, किन रिलिज डेट नजिकै आइरहेको छ।
हजुर, ए हस्, हुन्छ हुन्छ, ए ओके।
अब हामी सेगमेन्टतर्फ लागौँ है त। यहाँ दुईवटा फोटो आउँछ, ठाउँको नाम, मान्छेको नाम, थर जे पनि भन्न सक्छ है त।
ओहो, यो सबैभन्दा नमिलाउनु मै पर्छ होला मलाई एकदमै यस्तो के हो कि मेसै आउँदैन मैले यस्तो।
महिना नभर्ला, थर थर भन्छ यो।
रिजाल, जाल, ओके रिजाल, ओके।
रिजाल, एकदम एकदम सही जवाफ। सेकेन्ड क्वेसन, खानेकुरा
पानीपुरी, ओके।
पानीपुरी, सही जवाफ। अर्को क्वेसन यहाँको लागि, कुनै नाम भन्छ हुनसक्ला, यो सोसियल साइटको नामहरू होला, केही नाम चाहिँ भन्छ यो फेसबुक।
ओहो, एउटा ए फेसबुक, ओहो झुकेर पनि मिल्छ क्या हो।
ओके, अर्को question
Zebra cross, okay.
zebra cross, एकदम सही जवाफ। अन्तिम क्वेसन यहाँको लागि, ठाउँको नाम।
के दही हो?
हजुर, दैलेख।
दैलेख, ओके।
ओके, एकदम सही जवाफ, सबै क्वेसनको सही जवाफ है।
ओहो, मैले त मिलाउँछु जस्तो लागेको थिएन, फेरि कहिलेकाहीँ यहाँ बस्दा यो इन्भाइरोमेन्टमा यो उसमा बस्दाखेरि चाहिँ थाहा नहो कि जस्तो लागिरहेको थियो।
त्यो पनि। अब अन्तिम सेगमेन्ट, मसँग केही फोटोहरू छन्, यहाँले चिनेर भन्नुपर्छ है त।
ए ओके,
ओके, यसलाई यसरी लिनु पर्यो यहाँले।
ओ यता
उहाँ गायक हुनुहुन्छ, नायक हुनुहुन्छ, निर्माता हुनुहुन्छ। गायकलाई गायकै क्वेसन सोधेँ क्या मैले।
गायक नायक निर्माता,
निर्माता, गायकको रूपमा सफल, नायकको रूपमा एउटा चलचित्र काम गर्नुभयो सफल, चलचित्र निर्माण पनि लाग्नुभयो।
गायक नायक रामकृष्ण ढकाल,
रामकृष्ण ढकाल, स्योर?
किनकि नायकको रूपमा उहाँले पहिला आशीर्वाद फिल्म खेल्नुभयो हो। गायक नायक अब सिङ्गरको रूपमा त
थुप्रै भइहाल्यो।
लिजेन्ड भइहाल्नुभयो त्यस्तो लाग्यो मलाई चाहिँ।
कन्फर्म होइन त?
कन्फर्म।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ओ दाजु
सेकेन्ड क्वेसन, अभिनेत्री, अभिनयको हिसाबले राम्रो अभिनय गर्नुहुन्छ, सायद तपाईँले पनि म्युजिक भिडियो त काम गर्नुभयो कि उहाँसँग? फिल्ममा त गर्नु भएन, म्युजिक भिडियोमा काम गर्नुभयो होला।
भनेको पुरानो कलाकार नयाँ,
पुरानो, एकदमै पुरानो भन्नु मिल्दैन, अहिलेकै पुस्तामा राम्रो। उहाँले चलचित्र निर्माण गर्नुभयो, दुईवटा चलचित्र निर्माण गर्नुभयो, एउटा फिल्म सुपर फ्लप भयो, एउटा फिल्म सुपर हिट भयो।
ओके उहाँले निर्माण गर्नुभएको भनेको
अब अहिले थर्ड फ्लोरमा गएको छ अहिले,
मैले काम पनि गरेको छु।
म स्योर छैन।
पूजा शर्मा
म्युजिक भिडियोमा चाहिँ काम गर्नुभयो कि भन्ने मात्रै आशा हो, किनभने उहाँले म्युजिक भिडियो थुप्रै म्युजिक भिडियो काम गर्नुभयो।
भनेको हिरोइन प्लस के के अधिकारी
के के अधिकारी स्योर
त्यस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तै लाग्यो। अब त्यो के भन्ने भन्नु, कन्फर्म।
त्यसलाई के के नै कन्फर्म।
के केसँग काम गर्नुभयो?
लगभग 4-5 वटा म्युजिक भिडियो गरिसकेको छु मैले।
गर्नुभयो। ओके, हेर्नुहोस् त।
मेरो स्टार्टिङको हिट भिडियो मेरो केकीसँग भनेको एज अ म सिङ्गरको रूपमा पनि मेरो फर्स्ट जाने भेजामा सायद केकीको पनि सेकेन्ड थर्ड भिडियो थियो होला त्यो होइन।
ओके,
त्यसपछि मैले डाइरेक्सन गरेको मेरो फर्स्ट हिट गीत दिलमाया भन्ने गीत थियो, त्यही पनि केकीले प्ले गर्नुभएको थियो। यति राम्रो कलाकार हुनुहुन्छ एकदमै।
सकि होइन है। ओके, उहाँ कमेडियन, निर्माता, कहिलेकाहीँ झुकेर एक दुईवटा गीत पनि गाउनुभएको छ क्या अरे?
हजुर। ओहो,
सफल कमेडियन,
कमेडियन, निर्माता।
निर्माता पनि हो। अहिले उहाँ नेपालमा हुनुहुन्न भनेर हल्ला चलिरहेछ।
ओहो भनेपछि त इजी हुन्छ। केदार दाई,
केदार दाई
केदार प्रसाद घिमिरे।
लास्टको क्लु चाहिँ इजी भयो क्या है,
दाइसँग काम गर्ने मौका पनि पाएको थिएँ मैले।
पाएको थिएँ।
यदि हुनुहुन्छ भने कन्फर्मै जस्तो लाग्यो मलाई चाहिँ।
स्योर हो? स्योर हो? ओके, हेर्नुहोस् त, एकदम सही जवाब।
वा हो, एकदमै एउटा भनौँ मलाई एकदमै नजिकबाट माया गर्ने केदार दाई पनि हुनुहुन्छ होस्टेलमा।
तपाईँले मलाई भन्नुभएको थिएन नि दाइ यो फोटो राखौँ है त भन्नुभएको थिएन नि,
भनेको थिएन, किनकि आशिषलाई, केदार दाईको छोरा आशिषले पनि ब्युटिफुली होस्टेल अनि दाईलाई एज केमियोको रूपमा पनि ल्याउनु पाइयो होस्टेलमा होइन।
मिल्दै गयो क्या। ए फेरि यता, ओ यता जोड्नु पाइयो फेरि, हो मैले त्यो बिर्सेँ मैले। हो
अनि एकदमै होस्टेलको बेलामा धेरै नै सपोर्ट गर्नुभयो एकदमै।
सपोर्ट गर्नुभएको, सही कुरा, एकदम सही। अब ओके, अहिले यो हुनुहुन्छ।
दाईसँग कुराकानी पनि भइरहन्छ अहिले, युएसमै हुनुहुन्छ अहिले।
अर्को क्वेसन, उहाँ रेडियो कर्मी पनि भयो, कमेडियन पनि भयो, टेलिभिजन कर्मी पनि भयो, चलचित्रकर्मी पनि भयो, कलाकार।
हजुर हजुर, रेडियो कर्मी पनि,
रेडियो कर्मी रेडियोमा प्रोग्राम गर्नुभयो, टेलिभिजन कर्मी टेलिभिजनमा प्रोग्राम गर्नुभयो, कमेडियन बुझिहाल्नुभयो, फिल्ममा पनि काम गर्नुभयो।
कमेडियन, ओके। यो जर्नी भनेको त दिपक राजगिरीको मात्रै हुनसक्छ। मेल होइन, मेल कि फिमेल?
ओके, मेल,
रेडियोकर्मी, टेलिसिरियल अनि टेलिभिजनकर्मी अनि चलचित्रकर्मी, कमेडियन, डेफिनेटली दिपक राजगिरी नै हुनुहुन्छ।
टेलिभिजन कर्मी, चलचित्रकर्मी, कमेडियन।
Oh my God, sorry sorry sorry, over confident, कस्तो मैले बिर्सिरहेको।
Over confidence
सेम जर्नी फेरि।
same journey है।
ल हेर्नु न, उहाँले अब यस्तो के अरे
Deepak Rajgiri Kantipur FM, Sandeep radio city.
उहाँले टिटीमा Radio सिटीमा हुनुहुन्थ्यो, त्यहाँबाट टिटीमा आउनुभयो। अनि
दिपक दाइले टिभीमा प्रोग्राम बनाउनु भयो, यता भयो फिल्म सबै मैले।
हो ए तेरि, ल यो चाहिँ म ओभर कन्फिडेन्ट भएर गएँ चाहिँ।
ओभर कन्फिडेन्स। ल ठिक छ, ओके।
सरी सन्दीप चाहिँ सरी।
अब अन्तिम क्वेसन, उहाँ नयाँ हिरो, दर्शकले अत्यन्तै मन पराउनुको नयाँ हिरो।
नयाँमा को को छ नि त अब भनेको रिसेन्टली रिलिज भएको या एक दुई वर्ष अगाडि?
अब फिल्मको हिसाबले दुईवटा फिल्म रिलिज भयो, एउटा फिल्म सुपर डुपर हिट भयो, एउटा फिल्म एभरेजै भयो भने पनि हुन्छ, भन्नेले फ्लप पनि भन्छन् होइन,
ओके, ओके,
तर एकदमै दर्शकले नाम लिइराख्ने हिरोमा पर्नुहुन्छ उहाँ।
दुईवटा मात्रै रिलिज भएको छ,
अहिलेसम्म दुईवटा रिलिज भएको छ, अर्को फिल्म फ्लोरमा गयो। अब
एउटा सुपर हिट भयो। ओहो, पछिल्लो समय कुन थियो त? अरू अरू कुनै क्लियर दिनु त, दिमाग कस्तो ठ्याट्टे।
अर्को क्लु दिनु पर्दाखेरि उहाँको पहिलो फिल्म नै सुपरहिट।
कति वर्ष अगाडिको
सबै मैले भन्यो भने त म त्यहाँ बसेँ भइहाल्ने नि।
होइन, इयरमा त तपाईँको 50वटा फिल्म रिलिज हुन्छ नि त।
2 वर्ष भयो होला सायद, हेर्नु 2 वर्षमा होला जस्तो लाग्छ मलाई।
ओहो, कस्तो गाह्रो भयो त। एउटा फिल्म सुपर हिट भयो, एउटा एभरेज,
एभरेज भन्नुपर्छ, कति फिल्म फ्लपै, अब कमर्सियली फ्लप भन्दा पनि हुन्छ त्यसमा।
म दुइटा मात्रै गर्नुभएको छ उहाँले।
बाहिर आउट भएको त दुइटा मात्रै हो। अब अर्को फिल्म अहिले फ्लोरमा गइरहेछ, सुट भइरहेछ अहिले।
कस्तो ब्ल्याङ्क भयो म त ठ्याक्कै।
अर्को क्लु दिनुपर्छ?
अर्को होइन, पक्नु भन्नु, ए सुन्नु सुन्नु, एउटा सुपर हिट,
अर्को क्लु दिउँ अथवा तपाईँ त्यत्तिकै मिलाउनुहुन्छ? एउटा फ्लप, ल फ्लपै भनौँ त, धेरै फ्लप भन्नु पनि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
एउटा फ्लप।
अब के छ समीरबाट?
ए ओके ओके, समीर भट्ट
स्योर
त्यस्तो लाग्यो मलाई, किनकि 12 गाउँ 2 ब्लकबस्टर भयो, बलिदान ल एभरेजै भयो, त्यो फ्लप चाहिँ भएन, किनकि 5-6 करोड कति बिजनेस गरेको थियो होइन, त्यही जस्तो लागेको हो।
ब्लकबस्टर, 12 गाउँ ब्लकबस्टर भयो, एभरेजै भयो, एभरेजै भयो। होइन, त्यही त, त्यही त, त्यही समीर हुनुहुन्छ। हेर्नुहोस् त, एकदम सही जवाब।
ओ
ओके शशाङ्क, एकदमै रमाइलो कुराकानी भयो, यो समयको लागि धन्यवाद। अब सुटिङ आगामी दिनको लागि र विशेष गरेर बेहुलीको सफलताको शुभकामना।
एकदमै दाजु, thank you so much.
दर्शक, आजको कार्यक्रममा होस्टेल 3 का सफल निर्देशक शशाङ्क कँडेलसँग हामीले कुराकानी गऱ्यौँ। होस्टेल 3 सुपरहिट भयो, शशाङ्कको काम पनि हेऱ्यो, सबैले एप्रिसिएट गर्यो, हामीले ताली बजाएर राम्रो गर्यो भनेर गऱ्यौँ। अब बेहुली आउँदैछ भदौ 12 गतेबाट। हुन त बेहुलीको बेला हामी यसरी नै कुराकानी गर्छौँ, तर पनि अहिलेदेखि नै शशाङ्कलाई स्याबासी दिँदै सफलताको शुभकामना दिइरहेका छौँ। जसरी तपाईँले होस्टेल 3 हेरेर शशाङ्कलाई साथ दिनुभयो, बेहुली हेरेर पनि साथ दिनको लागि आग्रह गरेँ र बेहुलीको बारेमा अन्य कार्यक्रममा पनि हामी कुराकानी गर्छौँ र शशाङ्कलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil.
मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।